नमस्कार, ज्वजलपा। आज हामी धर्मस्थलीको रुपरेखा पुस्तक प्रकाशन सम्बन्धी वृहत छलफल कार्यक्रम अहिले धमाथु धर्मस्थलीको खेलाचौरबाट।
नमस्कार, सबैलाई नमस्कार।
माइकबाट बोलिदिनु।
म देवेन्द्र अर्याल।
माइक प्रयोग गर्नु न, उपयोग।
नमस्कार, ज्वजलपा। अहिले हामी धमाथु धर्मस्थलीको खेलाचौरबाट यहाँ धमाथुको
हामी धर्मस्थलीको ऐतिहासिक रूपरेखा नामक पुस्तक प्रकाशनार्थ त्यसको बारेमा वृहत छलफल तथा अन्तर्क्रियाका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले चरणबद्ध रूपमा यसरी छलफल कार्यक्रमलाई अगाडि बढाएका छौँ। योभन्दा अगाडि पनि हामीहरूले छलफल कार्यक्रम गरेका थियौँ र आज पनि हामीहरूले यहाँ जे जति महानुभावहरू उपस्थित हुनुभएको छ, उहाँहरूको सामुन्नेमा यो धर्मस्थलीको ऐतिहासिक रूपरेखा पुस्तक प्रकाशन हुनु पूर्व चाहिँ हामीहरूले सम्बन्धित ठाउँमा अन्तर्क्रिया गरेर, छलफल गरेर विभिन्न कुराहरू, नयाँ नवीन तथ्यहरू केही प्राप्त गर्न सकिन्छ कि भनेर एउटा यो बहस जस्तै यो कार्यक्रमलाई हामीहरूले आयोजना गरेका छौँ र यो कार्यक्रमलाई हामी अब औपचारिक रूपमा शुभारम्भ गर्दैछौँ। सबैभन्दा पहिला यो कार्यक्रमलाई म अगाडि बढाउनको लागि सभापतिका रूपमा, यो कार्यक्रमको सभाध्यक्षका रूपमा हाम्रा आदरणीय ज्येष्ठ नागरिक बुबा जेठा महर्जनज्यूलाई आजको यो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनुलाई म अनुरोध गर्दछु। त्यसै गरी मोतीलाल महर्जनज्यू, जयराम शाहीज्यू, हजुरको नाम? ए, पूर्ण कपालीज्यू। ए, ठिक छ। हजुरको? गणेश बहादुर श्रेष्ठ। ठिक छ, त्यो अहिले आउँछ। हजुरको?
मेरो श्याम शाही हो।
श्याम शाही।
खड्गी।
हजुर? रत्नकाजी महर्जन। छौ नाम छु दिज्यू?
मुना महर्जन।
मुना महर्जन। उपस्थित सम्पूर्णलाई आज सहभागिताको लागि म आसन ग्रहण गरिदिनुको लागि म उहाँ सहभागीहरूलाई अनुरोध गर्दछु। आज हामी यो खेलाचौरमा उपस्थित भएका छौँ। खास गरी सम्बन्धित गुठी बाजाका नै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँका। उहाँहरूसँग हामी एकछिन छलफल गर्छौँ। छलफलको क्रममा सबैभन्दा पहिला यो कार्यक्रम किन आयोजना गरियो, यो किन गरिएको हो, यो कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनको लागि चाहिँ म आदरणीय मेरा साथी नै भनौँ अब, सूर्यबहादुर श्रेष्ठलाई सबैभन्दा पहिला म अनुरोध गर्छु। त्यसपछि अनि क्रमशः म अरू वक्ताहरूको नाम लिनेछु। यो कार्यक्रमको आयोजनाको बारेमा चाहिँ पहिला सूर्यबहादुर श्रेष्ठले आफ्नो धारणा राखिदिनु पर्नेछ।
धन्यवाद सबैलाई। उपस्थित सम्पूर्ण पत्रकार मित्र तथा दाजुभाइ दिदीबहिनी अनि बन्धुहरूमा मेरो मनैदेखि शुभकामना तथा धन्यवाद ज्ञापन गर्दछु। यो एउटा चाहिँ नि ऐतिहासिक नगरी भएको हुनाले अब हामीले सुन्दै देख्दै पनि आएको, यही बाटो हुँदै केरुङ राजमार्गको एउटा बन्दरगाह जस्तो क्षेत्र जुन ओझेलमा परेको देख्न मैले धेरै चाहिँ नि मनमा चित्त दुखेको जस्तो, अनेक ठाउँहरूमा विकासको क्रमहरू भए, अनेक ठाउँमा चाहिँ किताबहरू लेखिए, सबैले खोज तलास गरे, तर धर्मस्थलीको कुनै पनि क्षेत्र र समुदायको विषय अथवा सङ्घ संस्था अथवा चाहिँ संस्कृति सम्बन्धी अथवा देवी देवता अथवा देवालय, यी संस्कृति सम्बन्धी कुनै पनि कुराको काहीँ पनि उल्लेख नभएको जस्तो, अलिकति चाहिँ नि पिछडिएको जस्तो मैले अनुभव गरेको हुँदाखेरि ल भएन भन्ने हिसाबले हाम्रो देवेन्द्रजीले मलाई घचघच्याउनु भयो, लौ न है सूर्यजी यसो एउटा किताब निकालौँ, यो यहाँ सम्बन्धी चाहिँ यहाँका चाहिँ नि बस्ती सम्बन्धी, यहाँका चाहिँ टोल, अनि त्यसपछि चाहिँ यहाँका चाहिँ विभिन्न चाहिँ ठाउँ क्षेत्रहरूको सम्बन्धी यसो एउटा अध्ययन गरेर यहाँ भएका देवी देवता, मठ मन्दिर, पाटी पौवाका केही चाहिँ अवशेषहरू होला, ती अवशेषहरूको विषयमा, अभिलेखहरूको विषयमा चाहिँ ल है छलफल गरेर एउटा किताब निकालौँ भन्ने चाहिँ धेरै कोसिस गर्नुभयो। मैले त्यसैको स्वरूप मैले चाहिँ वडाबाट सिफारिस लिएर त्यसपछि राष्ट्रिय अभिलेखालयमा पनि फेरि मैले निवेदन दिएर त्यहाँबाट चाहिँ विभिन्न किसिमका हाम्रा चाहिँ धर्मस्थलीका सूचीकृत अभिलेखदेखि लिएर सूचीकृत नभएका अभिलेखसम्मका चाहिँ अध्ययन गर्न पाएँ। र ती अभिलेखहरूमा 14वटा अभिलेख चाहिँ हाम्रो चाहिँ नि राष्ट्रिय अभिलेखालयमा चाहिँ नि सूचीकृत रहेछ। र ती अभिलेखको पनि खासै चाहिँ त्यस्तो हाम्रो यहाँ चाहिँ संरक्षण नभएको, काहीँ टुटे फुटेको, काहीँ के गरेको, हरेक किसिमकोहरूको देखिए, काहीँ चाहिँ नि देख्दै नदेखेको, तैपनि त्यसलाई जगेर्ना गर्नुपर्छ भनेर मैले निरन्तर लाग्दा लाग्दै अहिले चाहिँ एउटा किताबको एउटा सानो थोरै अब भए पनि अहिले केही वस्तुहरू चाहिँ मैले यहाँ उ गर्न पाएँ। म आफैले पनि नसक्ने जस्तो भएपछि हाम्रा चाहिँ नि देवेन्द्र सर हुनुहुन्छ, उहाँ चाहिँ नि नेपाली टिचर पनि, नेपाली पढ्नुभएका, अनि उहाँले पनि केही खोज खबर गर्नुभएको छ, उहाँले पनि मेहनत गर्नुभएको छ। अनि उहाँले पनि अब लेख्नलाई चाहिँ मैले नसक्ने पनि, मैले चाहिँ सङ्कलन गर्न सक्ने, तर लेखन कार्यमा मेरो उति दक्षता नभएको कारणले गर्दाखेरि उहाँले पनि सहयोग गर्नुभयो, उहाँले पनि धेरै कुराहरू खोजनीति गर्नुभयो, अभिलेखालयहरूमा उहाँ पनि जानुभयो। जस्तै हाम्रो यहाँ शम्भु श्रेष्ठजी, उहाँ पनि एउटा नेपाल सम्पदा मण्डल भन्ने किताब चाहिँ लेख्नु भएको छ, उहाँले पनि धेरै सहयोगहरू गर्नुभएको छ। अनि त्यस्तै हाम्रो चाहिँ नि पत्रकार मित्र भनौँ या चाहिँ नि जस नेपालकै जल्दोबल्दो नेवारी पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ कुमार रञ्जितजीले पनि धेरैचोटि लौ न यसो उ गरौँ भन्नुभयो। जस्तै हाम्रो विकास चित्रकारजी, जस्तै जात्रा सात्रा अथवा चाहिँ मठ मन्दिर सम्बन्धी नै उहाँले अध्ययन गर्दै विभिन्न किसिमको चाहिँ भिजुअल बनाउँदै जानुहुने, उहाँहरूकै सहयोग र साथले गर्दाखेरि अहिले यो एउटा किताब निकालौँ कि भन्ने उसले हामीले ल गरौँ भन्ने हराएको छ। जस्तै यहीँ भएको पनि यहीँ नजिकै छ एउटा जरुहिटीको, त्यहाँ एउटा अवशेष मात्रै छ, जसको नामले गर्दाखेरि यहाँ आज बसेर मैले यही ठाउँबाट जरुङ्खु किन भयो भन्ने यही एउटा जरुहिटी छ, जसको कारणले जरुहिटीको मुनि खुसी भएको हुनाले खु ज खु जरुको खु तल खु भएको हुनाले जरुङ्खु भए। जस्तै यो चैत्य धम्म धातु चैत्य भनिन्छ यसलाई। यहाँ चाहिँ धम्मग्राम अथवा चाहिँ धम्मथुर हुँदै अहिले धम्मथली धर्मथली हुँदै अहिले धम्माथु हुँदै र धर्मस्थली भइयो। त्यसको आधार भनेको यो जुन धम्मधातु चैत्यले गर्दा पनि हो। अब यी कुराहरू धेरै छन्, अझ पनि बुझ्न धेरै गाह्रो छ। जस्तै धर्मस्थलीको उत्पत्तिको विषयमा पनि मैले विभिन्न थरीका विभिन्न कुराहरू हुन्छन्, मैले नसुनेको कुरा पनि एउटा सुन्न पाएँ, जुन सुन्दाखेरि हाम्रो चाहिँ नि नक्सालमा भएका चाहिँ नि मान्छेहरू त्यहाँबाट एउटा कारणले त्यहाँ एउटा त्यो बस्ती नै छोडेर चाहिँ नि केही आदि जति बस्तीहरू हाम्रो धर्मस्थलीतिर नै आएको र यहाँ आउँदाखेरि यही ठाउँमा यही चैत्यको अगाडि बसेर हेर्दाखेरि त्यो नक्सालमा चाहिँ आग लागि भएको, जहाँ चाहिँ त्यहाँ अलि अत्याचार अलि नहुने जुन किसिमको चाहिँ पाप कर्म गरेकाहरू चाहिँ त्यहाँ बसेको र उनीहरू चाहिँ धर्म गर्नेहरू यता आएको र यहीँबाट देख्दा त्यो नक्साल आगो लागि भएको देखेको हुनाले यहाँ यो धर्म गर्ने ठाउँ रहेछ, यो धर्म जसले धर्म गर्छ त्यो ठाउँमा बस्नु हुने लायक रहेछ भनेर पनि भएको चाहिँ एउटा कथन मैले चाहिँ भेटाएको थिएँ। त्यो अनुसार पनि यहाँ धर्मस्थली रहेको भन्ने मैले यो अन्तिमपट्टिको पछिल्लोचोटिको चाहिँ मैले जानकारी पाएको थिएँ। नत्र भने चाहिँ अब धम्म प्लस धम्मथु होइन, थुर भएको हुनाले धम्म प्लस थुर भएर पनि धम्मथुर त्यस्तै किसिमकाहरू भए। अनि अब जस्तै हाम्रो यहाँ चाहिँ काठमाडौँको बस्तीभित्र चाहिँ उत्तर भेगमा रहेको शक सम्वत 517 जुन चाहिँ अलिक पुरानो शिलालेख पनि यहाँ भेटियो, जसमा चाहिँ नि अब विभिन्न किसिमकाहरू अब कर उठाउनेदेखि लिएर पञ्चमहापाप सम्बन्धीका चाहिँ नि त्यो बेहोरा जारी गरेर औँसीभरमा चाहिँ आफै उपस्थित भएर राखेको भन्ने जस्तो पनि त्यो कुराहरू मैले त्यसमा पाइएको छ।
अनि यही कुरालाई फेरि अब जस्तै लेबी भन्नेले पनि गरेको थियो, यही अब यहाँ आएर विभिन्न सोधखोज गर्दा लेबीले झुकिएर चाहिँ नि यहाँ धर्मस्थलीको अभिलेखलाई चाहिँ धरमपुरको भनेर पनि छापेर फेरि पछि धर्मवज्रले सुधारेर यो धर्मस्थलीकै हो भनेर 517 को यहाँ छ, त्यहाँ चाहिँ धरमपुरमा चाहिँ 520 को थियो र लिच्छवीकालीन त्यो चाहिँ ब्राह्मी लिपिमा लेखिएको छ, त्यसमा चाहिँ त्यो ब्राह्मी लिपि भन्ने छ, त्यता चाहिँ गुप्त लिपि पनि लेखिएको छ कतै। त्यस्तो किसिमको चाहिँ अध्ययन गर्न पाएँ। हाम्रो चाहिँ पुरानो धर्मस्थली बजार चाहिँ पुरानै हो भन्ने कुरा चाहिँ धेरै कुराको अवशेषले भेटेको हुनाले यसलाई केही उजागर गर्न पाउँछु कि भनेर चाहिँ हामी देवेन्द्र हामी मिलेर चाहिँ यो एउटा किताब लेख्न लागेको छु। अब कुनै नबुझेका कुनै नजानेका पनि हुन सक्छन्, ती कुराहरूको अन्तर्क्रिया गरेर हामीले नसुनेका पनि केही कुरा कथन छ भने हामी थपघट गर्न पाइन्छ भनेर एउटा सानो कार्यक्रम गर्न खोजेको। गर्न त हामीले डबलीमा गर्न खोजेको थियो, तर पनि अब त्यहाँ त्यस्तै किसिमको उसले गर्दा प्राविधिकले गर्दा हामी यहाँ गऱ्यौँ। यो पनि एउटा एकदम चाहिँ नि महत्त्वपूर्ण ठाउँ हो। अब जहाँ चाहिँ नि जस्तै यहाँ अब यो मच्छिन्द्रनाथको विषयमा पनि केही छ। मच्छिन्द्रनाथको विषयमा प्रायःलाई कमलाई थाहा छ। यसको रिसर्च गर्दै जाँदाखेरि मैले एउटा चाहिँ चिज के भेटिएँ भने ललितपुरका वज्राचार्यहरू जस्तै मङ्गलबजारका, बाँडेगामका अनि बुङमतीकाहरू एउटा नाटक देखाउने गर्दो रहेछ। त्यो किताब चाहिँ सलुगुठी भन्ने छ। त्यो सलुगुठी भन्ने पाखोमा त्यो नाटकमा चाहिँ यही हाम्रो चाहिँ नि यो जुन रातो मच्छिन्द्रनाथलाई नै समेटेर उनीहरूले एउटा नाटक देखाउँछन्, जसको पात्र भनेको यही धर्मस्थलीको पात्र हो। उसको नाम हो सुरुदत्त लव श्रेष्ठ र उसैको सन्तान म पनि लव श्रेष्ठ हुँ। र आज मेरो पिँढी भनेको दशौँ पुस्तापछि आउँदा पनि मैले चाहिँ ठुल्ठुलो हेर्न नसक्ने अवस्था भएर पनि यी धेरै कुराहरू मैले खोजनीति गरेको हो, जसमा चाहिँ सुरुदत्त लव श्रेष्ठ र शोभावती श्रेष्ठले यो चाहिँ नि स्थापना गरेको रात हाम्रो चाहिँ करुणामय मन्दिर मच्छिन्द्रनाथको मन्दिर हो, जसको कथन पनि एउटा सानो यो चाहिँ यहीँ एउटा कथा छ, जुन कथा अहिले हाम्रो अब काकाहरू सबैले प्राय थाहा छ, जसको पात्र को भनेर चाहिँ थाहा छैन, तर चाहिँ यहाँ धर्मस्थलीको भनेर चाहिँ पात्र भनेर चाहिँ नि सुनिआएको पनि बोलिआएको पनि हो। र जसमा चाहिँ नि अब एउटा भोज हुन्छ, यहाँ चाहिँ देवे हुन्छ। त्यस्तो देवे हुँदै जाँदाखेरि पालो उसको आएको, सुरुदत्तको पालो आउँदाखेरि सुरुदत्तसँग केही थिएन, अन्नहरू केही थिएन, उसले भोज गर्न सक्ने अवस्था थिएन। त्यो कारणले ऊ मर्छु भनेर यही बाटो हुँदै त्यहाँ चाहिँ अहिले हाम्रो चाहिँ कुलदेवताको थान छ त्यही नै, त्यो कुलदेवताको थाननिर त्यो तल्लोपट्टि चाहिँ पुगिसकेपछि त्यहीँनिर त्यो बेला त यो सायद अलि अग्लो अग्लो थियो होला, अहिले भत्किँदै गएर यो ओह्रालो भयो। त्यसपछि त्यहीँनिर पुगिसकेपछि एउटा कुप्रो बुढा 80-90 वर्षको बुढा लट्ठी टेकेर तल यता आउँदै गरेको र सुरुदत्त यतैबाट जाँदै गरेको र सुरुदत्त जाँदै गरेको देखेपछि त्यो बुढो मान्छेले ल भने ए जागोरा भनेर चाहिँ बाटो छेकिएको रहेछ। त्यो बाटो छेकिएपछि अनि कहाँ जान लाग्यो यति राति, अब 12 बजेको राति हिँडेको मान्छेलाई किन कहाँ जान लाग्यो भनेर सोद्धाखेरि म त अब यसो यसो भयो, यो यो घटनाले म मर्न जान लागेको भनेपछि ल फर्केर जाऊ, जे जे हुन्छ त्यो भगवान्ले गर्छ भनेर भनिसकेपछि ऊ त्यहाँबाट फर्केर आउँदा अनि भोलिपल्ट सुतिसकेपछि भोलिपल्ट उठ्दाखेरि चाहिँ भरिपूर्ण भएको भन्ने कथा अहिले पनि जनमानसमा यहाँ फैलिरहेकै छ, जसको चाहिँ नि पात्र भनेको सुरुदत्त लव श्रेष्ठ हो र त्यो हाम्रो वंशजै रहेछ। र सुरुदत्त लव श्रेष्ठ पछि चाहिँ नि अनि अब भोज सकिसकेपछि जस्तै छाके गर्ने अथवा त्यो चाहिँ नि ऊ गर्न जाँदाखेरि होम गरेर गरिसकेपछि त्यसपछि त्यो वज्राचार्य जो थियो हाम्रो गुरुजुहरू, गुरुजुसँग सोधपुछ गर्दाखेरि चाहिँ कसले गर्दा म यस्तो भएँ, कसले छेकेको र के कारणले यस्तो भरिपूर्ण भएको रहेछ मलाई थाहा भएन, यस्तो बुझाइदिनु पर्यो भनेपछि उहाँ चाहिँ मच्छिन्द्रनाथ आफै आउनु, करुणामय आफै आउनु भएको हो र उहाँको चाहिँ नि मन्दिर स्थापना अथवा उहाँको चाहिँ कुनै मन्दिर बनाएर तपाईँले त्यसको क्षमा याचना गर्नु भन्ने भएर यो मन्दिर थापना त्यहाँ चाहिँ मन्दिर बनाएको रहेछ। त्योभन्दा पहिले यो अहिले जुन शिखर शैलीमा बनेको छ त पहिले शिखर शैलीमा होइन, ढुङ्गाकै हो। शिखर शैली जस्तै ढुङ्गाको चाहिँ नि चारवटा खाँबो राखेर अनि यहाँबाट पस्ने र यो हाम्रो दक्षिणबाट पसेर उता उत्तरपट्टिबाट निस्किने त्यो किसिमको चाहिँ बनाएको थियो पहिला, त्यस्तो स्वरूप थियो भन्ने चाहिँ मैले त्यहाँ सुनेँ। किनभने त्यहाँको चाहिँ नि वज्राचार्यहरू त्यो सलुगुठीको जुन नाटक देखाउनु अघि अथवा नाटक देखाइसकेपछि समापन गरिसकेपछि पनि यहीँ आएर यो मच्छिन्द्रनाथमा पूजा गर्थ्यो। यो चाहिँ क्रम चाहिँ 10 वर्ष अगाडिसम्म थियो।
अब अहिले चाहिँ आउनु छोड्यो उनीहरू। अब उनीहरूले के गरे, अब त्यो चाहिँ उनीहरू अब उतैतिर गरे, यता चाहिँ आएन। अब यसमा अब जस्तै बलासी भए भन्छ, अझ हाम्रो पिर्कुनमा पूजा गर्ने तलेजु मन्दिरबाट पुजारीहरू आएर पूजा पनि गर्थ्यो र त्यहाँ बढाइ गर्दाखेरि दसैँको पूजा गर्दा पनि यहाँ आएर आर्मीको टोलीले आएर पनि पूजा गर्ने चलन थियो अरे। अब तिनीहरू पछिसम्म पनि थिए, हामीहरूले पनि देखेको थियो। अब अहिले त्यो पनि बन्द भयो, किनभने यहाँका मान्छेहरूले त्यही कुरालाई ए हाम्रो गाउँ, हाम्रो देश, हाम्रो क्षेत्र यस्तो रहेछ है, यसलाई केही गर्नुपर्छ भन्ने किसिमको भावना चाहिँ कम हुँदै गए होइन। यसलाई चाहिँ अलिकति उ गर्नुपर्छ भन्ने किसिमको मान्छेमा त्यो किसिमको भावना कम हुँदै गएपछि अब त्यहाँ उनीहरू पनि त आउन चासो राख्दैन, किनभने यहाँ आउनेहरूलाई हामीले पनि केही व्यवस्था गरे। अब धर्म नाम चाहिँ धर्मस्थली, त धर्मस्थलीको मान्छेले जुन किसिमको पहिले गरिन्थ्यो, पाहुनाहरू आउँदाखेरि जहाँको पाहुना आए पनि यहाँ बास बस्नुहुन्थ्यो। जस्तै छेनसँग दनावना धमाठुली बास, जस्तै भक्तपुरको मान्छेहरू आएर यहाँ आएर चाहिँ नि बास बस्ने थियो, उहाँहरूलाई बास राख्थ्यो र उनीहरू पहिलोचोटि आउन साथ यहाँ बास बस्थ्यो, जहाँ चाहिँ गोसाइकुण्ड जाँदाखेरि फर्स्ट बास बस्ने ठाउँ यही हो। र केरुङ राजमार्ग भनेको पनि बन्दरगाह पनि यही हो र भृकुटी तारालाई स्रोचोङ गम्पोले बेगरेर लाँदा लगेको बाटो पनि यही हो र अरनिको पहिलोचोटि चाइना जाँदाखेरि हिँडेको बाटो पनि यही हो। तर सत्यमोहन जोशीले एउटा मात्रै किताबमा मलाई चाहिँ त्यही के अरे त्यसैको हुतुतीले मैले यो किताब लेख्न खोजेको हो। सत्यमोहन जोशीले के भनेर लेख्थ्यो भने केरुङ राजमार्ग अरनिको भन्ने एउटा किताब लेखेको छ र अरनिको त्यो किताबमा पनि अरनिकोले टेकेका पाइलाहरू भन्ने छ है। त्यो टपिक्समा दुईवटा प्याराग्राफ छ, दुईवटा प्याराग्राफमा दुईवटा कुरा लेख्थ्यो। एउटा कुरा के लेख्थ्यो भने केरुङ राजमार्ग गएर केरुङ राजमार्ग हुँदै गएको पनि हुन सक्छ होइन, तर कोदारी राजमार्गबाट पनि गएको हुनसक्छ, त्यो कुरा लेख्थ्यो। अनि अर्को कुरा के लेख्थ्यो भने कोदारी राजमार्ग गएर बाट जाँदाखेरि 13 दिन लाग्ने र केरुङ राजमार्ग जाँदा 15 दिन लाग्ने, त्यो भएको हुनाले चाँडो जानु परेको हुनाले चाहिँ नि कोदारी राजमार्गबाटै गएको हुनसक्छ भनिसकेपछि अरनिको राजमार्ग बन्यो। अरनिको राजमार्ग बनेपछि धर्मस्थली कोल्याप्स भयो, त्यसपछि बत्तीमुनिको अँध्यारो भयो। त्यसको मेनै चाहिँ नि अब हुन त उहाँले लेख्न खोजेको के हो, बुझ्नेले अर्कै बुझ्थ्यो होइन, उहाँले पनि त त्यहाँबाट पनि गएको हुनसक्छ भनेको छ, ठेटै गएको हो भनेर लेखेको छैन। तर एउटा कुरा चाहिँ के भनेर ठेट भनेर लेखिएको छ भने जब चाहिँ नि उसको पनि श्रीमती यहाँ थियो, उसलाई लिन आउँदा चाहिँ गएको बाटो चाहिँ त्यही बाटो हो भनेर लेखिदिएछ, त्यो एउटा चाहिँ ठेट लेखिदिएछ। तर यहाँबाट गएको हुन पनि सक्छ नहुन पनि सक्छ भनेर लेखिदिएपछि अहिले यो बाटो हामी बन्द भयो। खास भनेको केरुङ राजमार्गको बाटो यही नै हो। तथ्यको आधारमा पनि हुलाकको बाटोमा पनि यो किल्ला काँगडासम्मको हुलाकको बाटो भनेर यही नै लेखिएको छ। अब यो 1780 1800सम्म पनि यो हुलाकको बाटो अथवा चाहिँ 188 वर्षमा त हाम्रो पार्टी बनेकै हो। 188 वर्ष अगाडि त्यो गीत लेखिएकै रहेछ, जुन हामी चाहिँ छेनसौँ दनावना धमठुली बास भन्ने लेखेको थियो, त्यो 188 वर्ष अगाडि पनि लेखिएको थियो, त्यो गीत गाउने रहेछ। त्यो 188 वर्ष अगाडि चाहिँ त्यो पार्टी पुनर्निर्माण भएको रहेछ। त्यो एउटा पनि घटना के भएको रहेछ भने 188 वर्ष अगाडि भक्तपुरबाट गोसाइकुण्ड जाने भनेर आएको रहेछ। अनि त्यो पार्टीमा बास बस्नु पर्ने, अनि त्यो पार्टीमा बास बसिसकेपछि भोलिपल्ट उठेर जान खोज्यो। म जन्मेको ठाउँ ढोकासी टोवा भन्छ, ढोकासी, त्यो टोलको नामै ढोकासी। त्यति बेला त्यो लिच्छवी कालमा त्यहाँ ढोकाइ थियो अरे, जसमा चाहिँ नि हाम्रो चाहिँ नि हजुरबाहरू भनौँ न, अब त्यही अब जस्तै यो सूर्यदत्तको कुरा गरेँ नि, उहाँहरूको जस्तै चाहिँ हुँदाखेरि त्यहाँ द्वारे नै थिए र त्यो ठाउँमा पर्मिसन लिनु पर्थ्यो। र अनि त्यही ठाउँमा जब पुग्थ्यो, ढोकासीमा पुगिसकेपछि आँखा नदेख्ने, फेरि फर्केर आयो आँखा देखिने। अनि तिनचोटिसम्म पनि त्यो आउने जाने भइसकेपछि आँखाले नदेखेपछि अब भएन, अब यहीँ बस्नुपर्ने भयो, अब घरबाट साइड गरेर निस्किएको, अब भएन भनेर बास बस्यो। त्यहाँ बास बसिसकेपछि अब के गर्ने, 15 दिनसम्म, 15 दिन लाग्ने हो त्यहाँ जान, अनि 15 दिनमा फर्केर आउने, एक महिनासम्म त जानु नपाउने भएपछि त्यहाँ बास बस्यो र त्यो पार्टीको पुनर्निर्माण गरियो, जसको सन्तानहरू अहिले पनि छन्, राजकुमार श्रेष्ठ अनि त्यसपछि जीवन श्रेष्ठ भन्ने उहाँहरूकै सन्तानहरू हुन्, भक्तपुरकै हुन् उहाँहरू है। उहाँहरू त्यहीँ बस्नुभयो। त्यहाँ बसिसकेपछि त्यो पार्टी चाहिँ पुनर्निर्माण भयो। अहिले जस्तो खाँबोहरू बनाएर जस्तै त्यो पहिले चाहिँ साधारण खालको थियो, त्यसपछि त्यहाँ चाहिँ बुट्टा हालेर त्यसरी चाहिँ निर्माण, दुई तले निर्माण गरिएको रहेछ त्यो।
अब त्यस्तो त्यस्तो त्यहाँ चाहिँ किन अभिलेखै छ 188 वर्षको एउटा नेवारी सम्बन्ध राखेर बनाएको छ, त्यो चाहिँ पिरगुनमा लगेर त्यो पिरगुन दक्षमा लगेर राखिदिएछ। अनि अर्को 1895 को शिलालेख त्यहीँ नै छ। त्यो 1895 को शिलालेखमा पनि त्यही फेरि नेवारी सम्बन्ध तलपट्टि लेखिएको छ है। त्यो चाहिँ यथार्थ भएको भयो। अब अरू जस्तै यहाँको पनि शिलालेखहरू छ जसमा चाहिँ नि लक्ष्मी नरसिंह मल्ल अनि नृपेन्द्र मल्लले लेखिएका शिलालेख यही भित्ताहरूमा छन्। यो दुईटा भित्तामै छ, जसलाई यही दुईटा यो गुम्बजमा छ, यही नै शिलालेख छ। अब जे जस्तो भए पनि राणाकालमा भए पनि राणाकालमा लेखिएको पनि छ नि त गणेश मन्दिरमा। अब त्योभन्दा अगाडि शाहकालमा छ, के अरे शाहकालमा भएको पनि छ, त्यसपछि आएर मल्लकालमा छन्, लिच्छवीकालसम्मको त हामीसँग प्रमाण छ। यतिसम्म पुरानो बस्तीको बारेमा कसैले पनि लेख्ने, कतै चाहिँ नि भनिदिने अथवा कसैले चाहिँ नि यसको चाहिँ उजागर गर्ने, धर्मस्थली भनेपछि अलिकति उ गर्ने भन्ने कोही पनि भएन। जति जति पढेकाहरू छन् त्यति हामीले पढ्दाखेरि यहाँ काठमाडौँ जिल्लाको सबभन्दा शिक्षित वर्ग भनेको धर्मस्थलीको थियो, जुन चाहिँ घिमिरेहरू तिमल्सिनाहरू त्यस्तो त्यस्तो थिए, उनीहरू सबै बस्ती सरेर गइदियो। गइदिएपछि अब नेवारहरूले त अब त्यो सम्बन्धी अध्ययन गर्ने भए होइन, अध्ययन गर्ने नै भएन, कोही पनि भएन। नभएपछि अनि अब जसरी भए पनि यो एउटा चाहिँ सङ्कलन गरेर केही गरौँ भनेर हामी साथीभाइ मिलेर गरेको। अब हुन त लामो भयो, अब यो त धेरै कुराहरू छन्, यो समग्र रूपमा यिनै साधारण कुराहरू, यिनै कुराहरू समेटेर यो किताबहरू लेखिएका छन्। यो किताबलाई चाहिँ अब कुनै कुरा थाहा नभएको भए काहीँ सोधपुछ गरेर हामीले थपघट गर्न पाउँछ कि भनेर हामीले यो छलफल कार्यक्रम गरेको। यहाँहरू उपस्थित भएको हुनाले म मनैदेखि धन्यवाद दिन चाहन्छु र म पनि यही दुई शब्द यही टुङ्ग्याउँछु।
महत्त्वपूर्ण अहिले कार्य पनि गरिरहनु भएको छ। हालसालै उहाँको एउटा पुस्तक पनि प्रकाशन हुँदैछ यो बाजा सम्बन्धी, लोकबाजा सङ्ग्रहालयबाट उहाँले त्यो प्रकाशन गर्दै हुनुहुन्छ। अब म आफ्नो केही कुरा राखिदिनको लागि चाहिँ म उहाँलाई चाहिँ आफ्नो यो बाजा संरक्षण, यहाँको संस्कृति अनि यहाँको बारेमा हजुरलाई जे जति थाहा छ हजुरले आज यहाँ हजुरले भन्नु पर्यो।
बाबा मात्र होइन, गाथाको पनि छलफल छ। अनि अर्को फेरि है यहाँ हाम्रो
वास्तव
सबभन्दा म यहाँ उपस्थित हुने दाजुभाइ सबैलाई म हार्दिक नमस्कार गर्दछु। म धाँबाजाको म अहिले चाहिँ नि म अब भनौँ न पालो पनि मेरै पालो यसपालि पनि म यो बाजा सिकाउनलाई मैले कति कोसिस गरेँ तर कोही पनि नआएको भएर अहिले हामी तिनजनाले चाहिँ यो बाजा चाहिँ बजाउँदैछु। अब जस्तै स्वयम्भूको मेलामा चाहिँ एक महिना लाग्छ नि मेला, यहाँ पनि यस्तै गरी एक महिना मेला लाग्छ यो धाँबाजाको। अनि त्यो चाहिँ यहाँ आउने मान्छेहरूसँग कसैसँग चाहिँ 5-5 मिनट नलिकन मेरो तर्फबाट सबैले भोट दिने। आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँहरू आएको बेला स्वागत छ। यहाँको हामीले चाहिँ हामी तिनजना मिलेर मात्रै यो हामीले गुठी चलाएको छ। यो अब यसपालि मेरै पालो छ। अनि अर्को चाहिँ यो हाम्रो झिमाया गुठी भन्ने छ नि, झिमायाको गुठीको त्यहाँ पनि म त्यो पङ्गा भन्ने छ नि, त्यसको पनि म गुरु हो अहिले।
ब्याट्री सक्यो क्या हो?
त्यो प्रतिपदा तिथि आउँछ, त्यहाँबाट एक महिनासम्म हामी यो मन्दिरमा चाहिँ धाँबाजा बजाउने गर्छौँ। अनि बच्चाहरूलाई चाहिँ आउनु, भाइ बहिनीहरू आउनु, जसले जस्तो सकिन्छ त्यो गर भनेर मैले चाहिँ त्यो गरेको छु। अब यसलाई चाहिँ संरक्षण गर्ने मान्छे भएन। अब उसो भएर अब मैले चाहिँ जानेको यो दुई शब्द भने नमस्कार।
आफ्नो कुरा राखिदिनको लागि।
पनि चाहिन्छ, मरे पनि चाहिन्छ होइन, जुनसुकै जात्रा पनि चाहिने चिज भएर। पहिले त बुवा हुँदाखेरि त सबै चिज बुवाले हेरिरहेको थियो। अहिले बुवा बितेपछि चाहिँ सबै कुरो कान्छो छोरीले हेरिरहेको छ जता। यो पनि यो नाखी पनि कस्तो हुन्छ भने तपाईँको एक महिना माङ्गलमा मेला लाग्छ, तपाईँको मेलामा सबै चिज छोराले चिया बिस्कुट डुनो सबै छोराले नै बेहोरेर अहिले चाहिँ जोस भोज खुवाउँछ, जोस नाखी अहिलेसम्म चलिरहेको छ। मऱ्यो पनि अब भनौँ न, कुनै मान्छे मऱ्यो भने ल फल्ना ठाउँ जाऊ, सञ्जय साई कहाँ जाऊ भन्छ है, घर पठाउँछु। अब अहिले पनि त्यही हो।
मान्छेको आफ्नो आफ्नो काम हुन्छ। त्यो नाखी फेरि सी बाजा भनेको कस्तो हुन्छ भने धेरै मान्छेले फेरि जानेको पनि हुँदैन कि। त्यो जात्रामा त जुनसुकै मान्छेले पनि बजाउँछ टाङटुङ र टाङटुङ होइन, तर नाखी।
बाजा, खिम बाजा, बेन बाजा, बेन बाजा पनि हरायो।
यो हो धमाथु धर्मस्थलीको खेला चौर। आज हामी जोडिरहेका छौँ धमाथुको रुपरेखा पुस्तक प्रकाशनको तयारी क्रममा हाम्रो देवेन्द्र सरको जनताको राय, सल्लाह, सुझाव र यहाँको ऐतिहासिक पक्षलाई उजागर गर्ने प्रयास।
धेमे बाजाहरूलाई पनि बोलाएको भए अझै राम्रो हुन्थ्यो। खोइ बोलाउनु।
एउटा किताब निकाल्दैछौँ। त्यो किताब अहिले निक्लिँदैन। त्यो किताब निक्लिन त अझ 2-4 महिना अझै लाग्छ, किनभने पहिलो चरणमा हामीले छलफल गरेपछि दोस्रो चरणमा अहिले हामी छलफल गरेछौँ। फेरि तेस्रो चरणमा यो बाजा कला अहिले मुनाज्यूले भने जस्तै फेरि उहाँहरूसँग बसेर अलिकति केही कुराहरू हामी टिपोट गर्छौँ अनि मात्र, किनभने किताबमा निक्लिसकेपछि त्यसलाई फेरि थपघट गरिरहने, अर्को पटक परिमार्जन गरेर पुस्तक निकाल्न अलिक टाइमै लाग्छ, फेरि त्यो बेग्लै कुरा हो। त्योभन्दा अगाडि चाहिँ हामीहरूले समग्रमा होइन सूर्यबहादुरजीले के भन्नुभएको छ भने पहिलो खण्डमा हामीहरूले धर्मस्थलीको परिचय, नामाकरण यो लिच्छवी कालदेखि पछि मल्लकाल हुँदै अहिले शाहकालसम्म आउँदा धर्मस्थलीमा देखिएका अभिलेखहरूबाट हामीले धर्मस्थलीको कहाँ कहाँ कसरी नाम उल्लेख छ, कतै धर्मपुरी, कतै धमाथु, कतै धरमथली, कतै धमथली, धमाथु, त्यस्ता त्यस्ता नामहरू छन्। ती प्राचीन नामहरू हुन्। त्यो चाहिँ लिच्छवी कालदेखि नै यी नामहरू प्रचलनमा आएका छन्। यसलाई आधार बनाएर परिचय विभिन्न ग्रन्थहरूमा कसरी उल्लेख गरेको छ त्यो हामीले पहिलो चरणमा त्यहाँ पहिलो खण्डमा राखेका छौँ। दोस्रोमा यहाँको बस्ती, समग्रमा हामी बस्ती भनेको मतलब हामीले दुईवटा बस्ती लिएका छौँ। एउटा धर्मस्थलीको मुख्य बस्ती भनेको जुन बजार, जुन पुरानो हामी कोर एरिया भन्छौँ, त्यो टोलहरू मलाई त थाहा पनि छैन, गगन टोल, अब झोछे, ढाकासी, ढोका टोल के के भन्नुहुन्छ हाम्रो सूर्यजी। अब यतापट्टि गयो यो टोल, यता गयो यता फर्क्यो अर्को टोल। म त अब फेरि यो अलि नेवारी पनि अलि त्यति टोलको नाम थाहा नहुने। अब अनि सूर्यजीलाई मैले टिप्दाखेरि पनि यहाँ मलाई त एक दिनै लाग्यो टिप्नु पऱ्यो। त्यहाँ त अनि कुन कुन दाजुभाइ, कुन कुन समुदायको नेवार दाजुभाइहरू बस्नुहुन्छ। एउटा विशेषता चाहिँ बडा अचम्मको छ हाम्रो धर्मस्थली, जुन यो कोर एरियामा चाहिँ नेवार बाहेक अरू कोही हुनुहुन्न। खुसी चाहिँ त्यो छ एउटा हामीलाई त्यो लागेको छ, किनभने यो चाहिँ एउटा पहिचान गएर उता माथि तपाईँको देउकोदेखि लिएर उता पारी कुशल, अब यता जोरङ्खु, यताउता यो सबै वरपर बाहिरका उता बस्नेटारी, घिम्रे गाउँहरू यी सबै पनि यहीँ पर्छन्। यो चाहिँ बाहिरको, यो धर्मस्थली बस्तीभन्दा बाहिरको। त्यसरी चाहिँ हामीले प्राचीन बस्तीहरूको नाम उल्लेख गरेका छौँ। अनि यहाँ भएका अर्को प्रमुख कुरा भनेको सम्पदा, जुन हामीले मूर्त सम्पदा जुन हामीले हामीले देखिरहेका छौँ, यहाँका मठ, मन्दिर, चैत्य, शिलालेखहरू जुन छन् ती सबै जुन जुन अवस्थामा छन् तिनीहरूलाई हामीहरूले तिनीहरूको अवस्था कस्तो छ त्यसको बारेमा हामी त्यो किताबमा राखिदिन्छौँ। त्यो कहिले बनेको हो, कसले बनाएको हो, कसले त्यहाँ छाना हालिदिएको हो, कसले गजुर गर्यो, कसले घन्टा राख्यो त्यहाँ, ती सबै कुरा चाहिँ हामी त्यो किताबमा राख्छौँ। त्यसपछि अर्को छ अमूर्त जुन बाजा जुन अब हामी बजाउँछौँ, त्यसपछि त्यो बाजामा दाफा भजन गाइन्छ अथवा कुनै सिलुमेको गीत गाइन्छ अथवा तपाईँको कुनै नाटक देखाइन्छ होला। होइन, सूर्यदत्त बाखाको जुन कुरा प्रसङ्ग आउँछ, सूर्यदत्त बाखा भनेर चाहिँ जुन तपाईँको करुणामयसँग जोडिन आउँछ, त्यो धर्मस्थलीकै पात्र हुन्। अब ती पात्रहरूको बारेमा भएका जनश्रुति अनि त्यो पुस्तक पनि छ, त्यो सूर्यदत्त बाखा भन्ने कुमारजीलाई पनि थाहा छ, त्यसमा पनि उल्लेख छ। ती कुराहरूलाई पनि हामी त्यहाँ समावेश गर्छौँ। यहाँका जात्रा, परम्परा, संस्कृतिहरूलाई पनि, यहाँ संस्कृति पनि बडा अचम्मको छ। अब यो बाटो, यो सानो छ बस्ती, तिब्बत जाने बाटो मात्र होइन, यो त यहाँ बुवाहरू पनि हुनुहुन्छ, यहाँ अहिले कुरा भयो हुलाकी मार्गको कुरा। साँच्चै नै हुलाकी मार्ग भनेर चाहिँ हाम्रो धेरै ठाउँमा लेखेको पनि देखियो, हाम्रो उत्तम साई सरले पनि लेख्नु भएको छ, अन्त अन्त पनि अरूहरूले पनि उल्लेख गरे। अनि मैले हेर्दै जाँदा पुरातत्व विभागमा 16वटा चाहिँ खण्डमा चाहिँ तपाईँको चाहिँ हुलाकी मार्गको बारेमा उल्लेख गरेको रहेछ, एउटा डकुमेन्ट्री छ, एउटा थैलो। त्यसमा चाहिँ तपाईँको यहाँबाट पश्चिम जमुना नदी पारी कुमाउसम्म चाहिँ तपाईँको त्यो चाहिँ हेर्ने जिम्मेवारी चाहिँ दिएको रहेछ। हेर्नुहोस् धर्मस्थलीमा त्यो कुरा चाहिँ यहाँ मैले पढेर सुनाउँछु अलिकति तपाईँहरूलाई। यहाँ धर्मस्थलीमा चाहिँ भएको चाहिँ यहाँ त्यो बेहोरा चाहिँ के छ भने आगे सुबेदार बलभद्र खत्री सुबेदार धर्मानन्द खवासके धर्मस्थली पश्चिम जमुना पूर्व जग्गा जग्गामा जाई गर्ने काजको सवाल गरिबक्स्यौँ। सवालको बमोजिम काज गर्दा कसैको मुला हिजा नपरी हाम्रा निमकको सोझ गरी लाएको काममा तत्पर भइगर। प्रथम सवाल भनेको छ धर्मस्थली पश्चिम भेरी पूर्व चिठी पत्र हुलाक राख्याको मोहर बमोजिम बस्या नबस्याको खसोखास जाँची अघिल्लो मोहर बमोजिमको हुलाकीलाई साउनिया फागुको आधा बेठ बेगार घरबारीको सेरमा माफ गरी हुलाकीले पाएको खेत अधिया नखोस्नु भनी मोहर गरी बक्स्याको हो। 66 भनेको छ। अनि हजुरलाई चढाइ पठाउनु मोहर गरी बक्स्या पठाउला भनेर चाहिँ यो RRC 0040 00400 मा चाहिँ पुरातत्व विभागमा चाहिँ यो पोका चाहिँ सुरक्षित छ। यसमा 16वटा सवाल छ, मैले एउटा मात्र टिपेर राखेँ, त्यो मसँग 16वटै छ, तर यहाँ चाहिँ एउटा मात्र राखेको छु मैले। यसले अहिले उहाँले जुन सिलु मार्गको कुरा गर्नुभयो त्यति मात्र होइन, अब यो त पश्चिम जाने नाका नै भइगयो, हामीहरूलाई थाहा छँदैछ। अनि ऐन पासाले भने जस्तै यो असनको कङ्केश्वरी माईको त्यो जुन त्यो जात्रा छ नि घोडा जात्राको प्रसङ्ग र हाम्रो धर्मस्थलीको पिङ्गधको चाहिँ जुन त्यो त्रिकोण अजिमाको जात्रा चाहिँ एउटै रहेछ। किनभने रत्नमल्लको पालामा त्यहाँबाट चाहिँ यो रत्नमल्लको पालामा काठमाडौँका 29वटा त्यो 30वटा जति चाहिँ गाउँहरू चाहिँ उहाँको अधीनमा रहेछ, त्यो मध्ये धर्मस्थली पनि रहेछ। त्यही भएर असनबाट चाहिँ उहाँहरूले त्यहाँबाट जुन श्रेष्ठहरू जुन यहाँ आएर एक थरी श्रेष्ठहरू यहाँ बसेर उहाँहरूले यो जात्रा पनि सञ्चालन गर्नुभयो। र अहिले पनि पासाले यो कुरा पनि भन्नुभयो, हाम्रो श्रेष्ठहरू नै अहिले द्वारे हुनुहुन्छ, त्यही पुजारी भयो होइन हाम्रो, सायद उहाँहरूको खल पनि हुनसक्छ नि होइन। त्यसैले यी कुराहरू त धेरै छन्, त्यसैले यस्ता यस्ता धेरै कुराहरू छन् जुन अहिले गरेर यहाँ सम्भव छैन। अब यो यही छलफलकै क्रममा आउने कुरा हो। यसपछि हामी अनि अहिले विकास पूर्वाधारहरूलाई हामी यसमा अहिले भएका विकासका पूर्वाधारहरूलाई हामी यसमा जोड्दैनौँ, तर अहिले पछिल्लो समयमा 10-20 वर्ष अगाडिदेखि बनेका मठ मन्दिरहरूलाई चाहिँ हामी उल्लेख गर्छौँ, ती अरू कुरा हामी राख्दैनौँ। अनि यहाँका त्यही प्रमुख व्यक्तित्वहरू, पौराणिक पात्रहरू, त्यस्ता व्यक्तिहरू छन् भने तिनीहरूलाई चाहिँ हामी उनीहरूको योगदानको आधारमा पुस्तकमा समावेश गर्छौँ। जस्तै यहाँ बाजा खल तपाईँहरू हुनुहुन्छ, बाँसुरी खल, अनि यहाँ अरू अरू दबुहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ बारेमा चाहिँ हामी यो किताबमा राख्छौँ फोटोसहित नै, किनभने तपाईँहरूले जुन एउटा संस्कृतिको लागि दिनुभएको जुन योगदान छ त्यो कदर गर्दै हामी त्यसलाई समावेश गर्छौँ। र अनि अन्तिममा चाहिँ यो पुस्तकमा त्यही गङ्गा महारानीको कुरा आउँछ, तपाईँहरूले सुन्नुभएको छ महाकालको जुन जात्रासँग जोडिन्छ। अनि सूर्यदत्त बाखको कुरा, शिवसिंह मल्लको श्रीमती चाहिँ गङ्गा रानी हो। उहाँकै पालामा नृपेन्द्र मल्लको पालामा नै त्यो जात्रालाई महाकाल भैरवको स्थापना गरेर जात्रालाई निरन्तरता दिने सन्दर्भमा चाहिँ उहाँको नाम उल्लेख भएको छ। त्यो कारण चाहिँ त्यो त लेबीले पनि त्यो नेपालयबाट प्रकाशित भएको नेपाल भन्ने पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीले यहाँ टोनी हेगन अनि तपाईँको सिल्भा लेबीदेखि लिएर कर्कप्याट्रिकदेखि लिएर अनि हाम्रो चाहिँ ह्युबर्ट डिक्लेयरदेखि लिएर यस्ता यी पश्चिमेली लेखक विद्वानहरूले यो जुन धर्मस्थली, जितपुर, पाँचमाने, त्रिशुली, यो केरुङसम्मको कुरालाई चाहिँ उल्लेख गर्नुभएको छ। यो व्यापारिक, सामरिक, हुलाकी यो सबै दृष्टिकोणले यो महत्त्वपूर्ण मार्ग हो र बस्ती हो भन्ने कुरो यो आफैमा एउटा प्रमाणित छ। त्यसैले यसैलाई समेटेर चाहिँ सूर्य पासाले र मैले चाहिँ यो भनौँ भने तपाईँहरूलाई पनि अचम्म लाग्ला, यो 70 सालभन्दा अगाडि कुमारजी यो किताब निकाल्नु भनेर उसँग कुरा गरेको सूर्य पासाले र मैले 83 सालसम्म पनि किताब अब चाहिँ निकाल्नुपर्छ भनेर, त्यही भएर जोडतोडले लागिरह्यो। कहिले कहिले ऊ नभ्याउने, कहिले म भ्याउने, यस्तै यस्तै हुँदा हुँदै कारणले गर्दा यो अगाडि बढ्न सकेन। त्यसैले तपाईँहरूले जानेका कुराहरू, सुझावहरू चाहिँ हामीले धर्मस्थलीसँग नजिकको साइनो भएको मन अलि मान्छेको कहिले टाढा हुनसक्छ, कहिले के हुनसक्छ, मान्छे जहाँ बसे पनि तर मन चाहिँ टाढा होइन, मन चाहिँ यहीँ गाँसिएको त्यस्तो पात्र कुमार रञ्जितज्यूलाई म आफ्ना दुई शब्द राखिदिनुको लागि अनुरोध गर्दछु।
ए ल, निकाल्ने कुरा आफैमा राम्रो कुरा हो, तर पुस्तक निकाल्नेको उद्देश्य हुनु पर्यो। पुस्तकले दिने सन्देश के हो, पुस्तकमा समेट्ने कुरा के हो भन्ने कुरा चाहिँ स्पष्ट हुनु पर्यो। अब हामी कहाँ हाम्रो उपत्यकाको इतिहास 4000 देखि 5000 वर्षको बिचमा छ, हैन? यहाँ यो 4000 देखि 5000 वर्षको बिचमा जे जति विकास हुँदै आयो, यहाँका बस्ती विकास मानव सभ्यताले विकास गर्दै आयो, यो कसरी विकास हुँदै आयो भन्ने कुरा पनि अहिले नयाँ ढङ्गबाट सोच्ने सोच र रिसर्चका विषयहरू पनि आइसकेको छ। डाक्टर गोविन्द बल श्रेष्ठले एउटा पुस्तक निकाल्नु भएको छ, सूर्यजीले पढ्नुभयो होला। उहाँले एउटा नयाँ आयाम थप्नुभयो, नेवाल नेपाल भनेर जुन पुस्तक निकाल्नुभयो, त्यसपछि इतिहास लेखनमा एउटा नौलो आयाम थपिएको छ। अब इतिहास शिलालेखहरूमा मात्रै खोजिन्न, अब इतिहास ढुङ्गा मूर्तिहरूमा मात्रै खोजिन्न, प्राग इतिहाससम्म पुग्नुपर्ने हुन्छ। 517 519 भनेर हामीले जुन अभिलेख लिच्छवीकालीन धनवज्रले व्याख्या गरेको इतिहासमा मात्रै पुग्ने हो र? हाम्रो इतिहास त्यति मात्रै हो र? होइन नै। त्योभन्दा हजारौँ वर्ष अगाडि हाम्रो यहाँका नेवारहरूको इतिहास छ। काठमाडौँ उपत्यकामा पानी या दह थियो, दह सुक्दै गएपछि यहाँका बिस्तारै यहाँका डाँडा डाँडा उचाइमा रहेका डाँडा काँडाहरूमा बस्ती बस्दै गयो। त्यसपछि यहाँ विकास हुँदै आयो। यो विकास हुने क्रममा यहाँ भाषा संस्कृतिहरूको विकास हुँदै आयो। त्यो विकास हुने क्रममा यहाँ जे जति हुँदै आएको छ त्यो कुरालाई कसरी विकास भयो भन्ने कुरा पनि हामीले यहाँको ठाउँको, यहाँको भाषाको, यहाँको लोकेसन, गुगल म्याप भनौँ न, लोकेसन वैज्ञानिक अन्वेषण गर्नु जरुरी छ। वैज्ञानिक अन्वेषण गर्ने क्रममा हामीले यहाँको ठाउँको नाम, यहाँको खोलाको नाम, स्थानको नाम, खोजको नाम, हैन, यहाँको चाहिँ विभिन्न डाँडा काँडाको प्राचीन नामहरूलाई अन्वेषण गर्नुपर्ने हुन्छ भाषिक दृष्टिकोणले र यहाँको रहनसहन र मानव विकास क्रमका हिसाबले पनि। त्यस दृष्टिले हेर्दै जाँदाखेरि यो धर्मस्थली भन्ने नामै संस्कृत भाषाबाट बनेको शब्द हो। संस्कृत भाषाको विकास त कहिले भएको हो र? कति वर्ष पुरानो हो र? त्योभन्दा अगाडि के थियो त? त्यो हामीले नखोज्ने, त्यो हामीले नखोज्ने, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। अब हामीले इतिहास लेखनको सोच, हामीले इतिहास प्रस्तुतिकरणको सोच, अब हामीले भेटिएका 100-150 वर्ष पुराना र यो नयाँ नयाँ कसैले चढाएको पूजा गरेको र नयाँ नयाँ कुराहरूले देवी देवताहरू स्थापना गरेको कुराभन्दा धेरै पुरानो इतिहास हाम्रो रहेको छ। त्यसतर्फ पनि हामीले नयाँ पुस्तालाई शिक्षित बनाउँदै जानुपर्छ भन्ने सोच अहिले इतिहासकारहरूमा विकास भएको छ। त्यतातिर हाम्रा लेखकहरू केन्द्रित हुनुपर्ने जरुरी छ। अब धर्मस्थलीको हाइट पनि, काठमाडौँ भ्यालीको हाइटको टोपोग्राफिकल हाइट पनि छ। यो तपाईँहरूलाई म सरल भाषाबाट बुझ्ने गरी भन्छु। चोभारको जुन बागमतीको पानी निस्किने द्वार छ, चोभारको जुन गल्छी छ, त्यो गल्छी पुरा थुनिँदाखेरि पुरा भरियो। अहिले त्यहाँ गएर हामी बन्द गरिदिउँ न, त्यसपछि काठमाडौँमा पानी, यो भ्यालीमा पानी भरिन्छ। कहाँसम्म भरिन्छ त? तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ? धर्मस्थली डुब्छ कि डुब्दैन? साँखु डुब्छ कि डुब्दैन? टोखा डुब्छ कि डुब्दैन? शिवपुरी डुब्छ कि डुब्दैन? स्वयम्भू डुब्छ कि डुब्दैन? मेपी डुब्छ कि डुब्दैन? त्यहाँदेखि हामीले अन्वेषणको सुरुवात गर्नुपर्छ। हाम्रो मानवीय काठमाडौँ उपत्यकाको इतिहासको सुरुवात त्यहाँबाट हुन्छ। त्यसैले यहाँ अहिले जे जति पनि देखिएको छ, लेखिएको छ, शासकहरूले लेखेका छन्। अब भनिन्छ नि इतिहास लेख्ने भनेको जित्नेहरूले लेख्ने कुरा हो, होइन? अब शासनमा बस्नेहरूले पेलेर लेख्ने कुरा हो, लेखाउने कुरा हो, त्यस्तो होइन। अहिले हामीले यो युगमा हामीले यति धेरै विज्ञानको अन्वेषण गर्ने नयाँ नयाँ आयामहरूको आविष्कार गरिसक्यौँ। हामीले अब त्यो नयाँ नयाँ आयामहरूलाई दृष्टिगत गर्दै त्यो कोणहरूबाट हामीले अन्वेषण गर्नु जरुरी छ। त्यसैले त्यसैले अब धर्मस्थलीको विकासको प्राचीनतम अवशेषहरू के के छन् भन्दाखेरि अब केरुङ मार्गको कुरा गर्नुभयो उहाँले है। केरुङ मार्गको, भ्रिकुटीको, अरनिको, सिलु तीर्थ जाने कुरा है। यसरी त्यहाँभन्दा अगाडिको के छ त? त्यो 517 को अभिलेख होइन त? त्यहाँभन्दा अगाडि के छ त? त्यहाँभन्दा अगाडि त केही छैन। त्यहाँभन्दा अगाडि यहाँ मान्छे थिएन नि त। त्यहाँभन्दा अगाडि यहाँ भाषा थिएन, मान्छेको बसोबास थिएन, सभ्यता थिएन, समाज थिएन, संस्कृति थिएन। हो, त्यसतर्फ हामी लेखकले लेख्ने र समाजलाई शिक्षित बनाउने भन्ने जिम्मेवारी लिएका साथीहरूले त्यतातिर ध्यान दृष्टि पुर्याउने कि नपुर्याउने भन्ने कुरा हो। अब म यहाँ एक दुई कुरा यहाँलाई यो कुरा भन्दै म यहाँ उठेका कुरा केही कुरामा म चाहिँ यहाँहरूलाई ध्यान आकर्षण गर्छु। अघि सूर्यजीले भन्नुभयो, सबैभन्दा पहिला म सूर्यजीको एउटा शब्दमा बडो चाहिँ आपत्ति जनाउँछु है। किनभने नि लेखकहरूले जिम्मेवार भएर बोल्नु पर्यो। बन्दरगाह भन्ने शब्द प्रयोग गर्नुभयो नि। बन्दरगाह भनेको के? बन्दरगाह भनेको समुद्री तटमा बसेको सहर हो। समुद्रबाट सामानहरू ओसार पसार गरेर उतार्ने लाने
पोर्ट
सहर हो बन्दरगाह भन्ने। त्यो शब्द नेपालको परिप्रेक्ष्यमा उपयुक्त छ? त्यो मिल्दैन, त्यो शब्द हटाउनुहोस्। तपाईँहरूलाई विनम्र अनुरोध छ। त्यसरी त्यो बन्दरगाह भन्ने शब्द भूपरिवेष्टित राष्ट्र नेपालका लागि उपयुक्त शब्द होइन, होइन? यो विनम्रतापूर्वक मैत्रीपूर्ण रूपमा मैले यो आलोचनात्मक रूपमा तपाईँहरूको लागि सुझाव दिएको। अब काठमाडौँ उपत्यकामा जतिभर कति नामाकरण भएको छ, प्राचीन नामाकरण, प्राचीन नेवारीमा नामाकरण भएको छ, त्यो नामाकरण भनेको खोलाको नामकरणबाट। जरौँखु भन्छ नि, खु भनेको खुसी, खुसीकै खु हो होइन? बल्खु, टेखु, टेखु भने थाहा छ तपाईँहरूलाई? अहिले लोप भइसकेको छ। बागमतीको नाम के? बागमती त बागद्वारबाट बनेको संस्कृत नाम हो। विष्णुमती पनि विष्णुको नामाकरणबाट विष्णुमती नाम भयो। वास्तविक यहाँको नेवारी नाम के? बागमतीको नाम तपाईँहरूलाई अहिले यहाँ म स्पष्ट भनिदिन्छु, यहाँहरूले माइन्डमा राख्नुहोला। यदि असहमति छ भने भन्नुहोला, टेखु हो। टेखु भन्ने नाम नै बागमती हो।
के को
अहिलेसम्म पनि टेकुमा गएर टेखुसी भन्छ। टेकुसी भनेको टेखुको सिथे, सिथे खुसी सिथे भन्नेलाई खुसी किनार, खुसी किनारमा खुसी सिथेलाई खुसीको सँगै किनारलाई खुसी सी भनेको सिथे है। त्यसैले नामाकरण हामीले प्राचीनतम यहाँको भूगोल भौगोलिक बनावटका दृष्टिकोणले हेर्नुपर्ने हुन्छ
सूर्यवल्ला
होइन? त्यो जरौँखु, जरौँखु भन्ने यहीँ छ होइन? त्यसैले अब म अब लामो म आफ्नो व्याख्यामा जान्न, यहीँ उठेका कुरामा मात्र सीमित भएर तपाईँहरूको धेरै समय लिन चाहन्न। अब एउटा कुरा त मैले उहाँको बन्दरगाहको कुरा गरिहालेँ। अर्को पनि छ। नक्सालमा आग लागि भएपछि त्यहाँका मानिसहरू वासस्थान बसाइँ सरेर धर्मस्थली पनि आए भन्ने कुरा के प्रमाणित छ? ल ठिक छ, कुनै विद्वान महोदयले अनुसन्धान गरेर लेख्नुभयो होला, हुनसक्छ है, यो नकार्न सकिँदैन, हुनसक्छ। नर विशालनगर हाँडीगाउँ क्षेत्रमा ठुलो आग लागि भएपछि, पहिले त राजधानी हो नेपालको विशालनगर नर भन्ने होइन, त्यहाँ ठुलो आग लागि भएपछि त्यहाँका मानिसहरू तितर बितर भएर उपत्यकाको विभिन्न ठाउँमा बसाइसराई गर्दै गएका थिए। त्यसमध्ये एउटा परिवार अथवा एउटा समूह धर्मस्थली पनि आयो होला, त्यो सम्भव छ। त्यसका लागि यो मेरो लागि नौलो जानकारी हो। सूर्यजीलाई धेरै धेरै धन्यवाद छ है। आयो होला, त्यो नरहारी गाउँमा आगलागी भएपछि एउटा परिवार, एउटा समूह धर्मस्थलीमा पनि आयो होला। आएपछि त्यो प्रमाणित कसरी हुन्छ त? तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
त्यो प्रमाण भनेको धर्मस्थली यसरी नाम रह्यो भन्ने किसिमले त्यो एउटा रूपरेखामा लेखिएको
कसरी? होइन, अब कसैले लेख्यो भन्दैमा, कसैले भन्यो भन्दैमा, कसैले भाषण गर्यो भन्दैमा प्रमाणित हुने होइन। नेवार समाजमा एउटै मात्र प्राचीनतम मापदण्ड प्रमाणित गर्ने विषय छ, त्यो हो दिगुद्यः। देगुद्यः कुलदेवता। अब धर्मस्थलीमा कसको देगुद्यः
कहाँ छ?
विशाल नगरमा छ। विशाल नगरमा देगुद्यः भन्ने थाहा छ? विशाल नगरमा भनेको जुन ठाउँमा देगुद्यःको रूपमा मान्नेहरू काठमाडौँ उपत्यकाभरि छरिएका छन्। त्यसमध्ये म त होइन, मेरा मामाहरू छन् है। काठमाडौँ उपत्यकाभरि छरिरहेका जसले गएर विशाल नगरमा देगुद्यः मनाउँछ, मान्ने गर्छ, वर्षमा गएर सिटी नखःका दिन अथवा अन्य देगुद्यः पूजाका दिन विशाल नगरमा गएर पूजा गर्छन्, उनीहरू वास्तवमा विशाल नगरमा नर देशमा आग लागि भएर यता बसाइँ सरेका हुन् भन्ने प्रमाणित गर्छ सांस्कृतिक रूपमा। ल, यो कुरामा तपाईँहरूले नोट गर्नुहोला है। यो यदि त्यो प्रमाणित भयो र नरमा गएर कसैले दिगुद्यः पूजा गर्न जान्छन् भने हो रहेछ, यो कुरा सत्य रहेछ भन्ने कुरा, यस्तो कुनै परिवार छ भने त्यो प्रमाणित हुन्छ तपाईँको कुरा। म त्यो पनि रिसर्च गर्नुपर्ने होइन। अब थुर, अब धमाथुलाई धर्मस्थली भनिन्छ संस्कृतमा, धमाथुलाई नेवारीमा भनिन्छ धमाथु भने यो है। यसलाई अशोक चैत्य पनि भन्ने गरिन्छ। अब हामी कहाँ कति सस्तो छ भने जसलाई पनि अशोक चैत्य, जसलाई पनि अब सम्राट अशोकका सन्तान होइन, जसलाई पनि ए हामी यति लिच्छविकाल यसो उसो भन्ने गरिन्छ, त्यसरी हुँदैन। यो कुरा अशोक चैत्य भन्ने कुरा हो होइन भन्ने कुरा चाहिँ प्रमाणित हुनुपर्यो। अहिले अशोक सम्राट, भारतका अशोक सम्राट नेपालमा आएको छैन भन्ने कुरा प्रमाणित छ। उनको अभिलेख लुम्बिनीमासम्म प्रमाणित छ। त्यसपछि उनकै छोरी चारुमती काठमाडौँ आएको भन्ने प्रमाणित छ। त्यो पनि विवादास्पद छ, बौद्धिक क्षेत्रमा त्यो पनि विवादको कुरा छ, आएको हो कि होइन भन्ने कुरा। चाबहिलमा धन्धो चैत्यमा फेला परेको एउटा इँटामा नाम लेखिएको चारुवती थुप भन्ने नाम भेटिएको कारणले त्यो हुन सक्छ भन्ने कुरासम्म अनुमान गरिएको छ होइन। त्यो प्रमाणित पनि भएको छैन। अनि कतिपयले के भन्छ, आज बिहान मात्रै मैले एकजना विद्वानसँग सोधेँ त्यही सम्बन्धितसँग चाहिँ चारुमती काठमाडौँ आएको हो त अशोककोमा छोरी भन्दाखेरि, अब छोरी नै त भनेर भन्न सकिँदैन, उसका धेरै श्रीमतीहरू छन्, धेरै छोराछोरीहरू छन्, त्यसमध्ये कुनै छोरी चाहिँ आएको चाहिँ हुनसक्छ है। त्यसमध्ये कुनै एउटा सन्तान चारुवती भन्ने कोही आएको हुन सक्छ भन्नेसम्म चाहिँ भने। र चारुमती अशोककै छोरी नै आएको हो, अशोक नै आएको भन्ने कुरा एकदम झुट हो। यो कुरा लेख्न मिल्दैन लेखकहरूले, प्रमाणित नभएसम्म। यो कुरा पनि स्पष्ट होस्, यहाँ लेखकहरू दुवैजना हुनुहुन्छ, त्यसैले है। अब मैदान उचाइको कुरा भनिहालेँ। धर्मस्थलीको उचाइ लगभग साँखुको उचाइमा छ, लगभग टोखाको उचाइमा छ। अब काठमाडौँ डुबेको अवस्थामा पनि धर्मस्थलीमा मानव बसोबास भएको भनेर अनुमान गर्न सकिन्छ। यहाँ सब संस्कृति सभ्यता विकास भएको भनेर हामी अनुमान गर्न सक्छौँ। र धर्मस्थलीवासीले छाती ठोकेर भन्न सक्नुहुन्छ, काठमाडौँवासी तिमीहरूभन्दा पनि काठमाडौँका पुराना बासिन्दा हामी हौँ भनेर भन्न सक्नुहुन्छ। त्यो भन्न सक्नुहुन्छ, यो भन्न सकिन्छ, हिचकिचाउनु पर्दैन, किन वैज्ञानिक रूपमा प्रमाणित कुरो हो होइन। त्यसैले यस्ता कुराहरूमा वैज्ञानिक रूपमा अब यहाँ करुणामयको कुरा आयो। अब करुणामयको कुरा भने करुणामयको 1400 1600 वर्ष पुरानोसम्मको इतिहास छ होइन। करुणामय हामी कहाँ एकजनाले केही कुरा मन्दिर बनायो भने एउटा राज्यमा एउटा ठाउँमा केही कसैले केही बनायो भने अर्को ठाउँमा अर्को राज्यमा त्यस्तै डुप्लिकेट बनाउने प्रतिस्पर्धा चल्छ पहिला।
होइन, मल्लकालमा विशेष गरी होइन, कसैले तलेजु बनायो भने अर्कोले ललितपुरमा बनायो भने काठमाडौँमा, काठमाडौँ बनायो भने भक्तपुरमा, त्यस्तो प्रतिस्पर्धा चल्ने चलन छ। मच्छिन्द्रनाथ जबकि काठमाडौँ भ्यालीमा कृषि उपजका लागि देवता हो भनेर आसामदेखि ल्याइएको भनेर जुन कथा छ, अब सबैतिर पुज्ने देवता भएपछि धर्मस्थलीमा पनि चाहियो। यो प्राचीन सभ्यता भएको त्यहाँ स्थान भएको हुनाले यहाँ पनि मच्छिन्द्रनाथ ल्याएर स्थापना गरियो होला। यो कुन आश्चर्यको कुरा हो र? कुन आश्चर्यको कुरा हो र, होइन? मच्छिन्द्रनाथ सबैतिर भएको यहाँ पनि स्थापना गरियो, होइन? त्यो स्वाभाविक कुरा हो, त्यो स्वाभाविक कुरा हो। यसलाई चाहिँ ठुलो आश्चर्यको रूपमा त्यो मान्नुपर्ने जरुरी छैन। र अभिलेख अब के यहाँ अभिलेख ललितपुरको मच्छिन्द्रनाथ भन्दा पुरानो पाइन्छ त यहाँ? हो, त्यसैले स्थापना गर्यो होला, किनभने खेतीपातीमा आधारित र वर्षाको देवता भएको कारणले यहाँका बासिन्दाले पनि आफू कहाँ मच्छिन्द्रनाथ उहाँ जाउलाखेल लगनखेल पुग्नुभन्दा टाढा पर्यो, दिनभरिको बाटो पर्छ, नजिकै थापना गरौँ न भनेर तानेर ल्याएर यहीँ स्थापना गर्यो। धेरै राम्रो कुरा भयो, यहाँका बासिन्दाले धेरै सजिलो भयो, होइन त? होइन, त्यो भयो है, यस्ता यस्ता कुरा होइन। अब यहाँ अब सूर्य बहादुरजीले सत्यमोहन जोशीजीको भृकुटी र अरनिको विषयमा चित्त दुखाएर भन्नुभयो। चित्त दुखाउन पाउनुहुन्छ, असहमति राख्नु पाउनुहुन्छ, होइन? सत्यमोहन जोशीले लेखेको मात्रै सब कुरा ठिक हो, सब कुरा उहाँले लेखेकै मात्र माइलस्टोन हो भनेर पनि हामीले भन्नु जरुरी छैन। तर ऐतिहासिक प्रमाणहरू धेरै आधारित रूपमा चाहिँ भृकुटीको विवाह साँखुमा स्वयंवर गरेर उतातिरको बाटोबाट लगेको हो भन्ने कुरा धेरै दस्तावेजहरूमा, ऐतिहासिक दस्तावेजहरूमा पाइएको हुनाले इतिहासकारहरूले त्यसरी लेखेका हुन्, होइन? त्यसलाई अन्यथा रूपमा नलिउँ, होइन? स्वयंवर साँखुमा साँखुको वज्रयोगिनीमै भएको हो भन्ने कुरा धेरै दस्तावेजहरूमा पाइएको थियो। त्यही भएको हुनाले इतिहासकारहरूले यसरी लेखे। त्यसलाई हामीले अन्यथा रूपमा आग्रह पूर्वाग्रहको रूपमा लेख्न जरुरी छैन, होइन? अब त्योभन्दा ठोस प्रमाण केही भेटिएछ भने ठिकै छ, धर्मस्थली भएरै जाउँ भन्नु पनि पाइयो, होइन? त्यसैले त्यसमा चित्त दुखाइ गर्नु जरुरी छैन, होइन? अब एउटा कुरा चाहिँ धर्मस्थलीले गर्व गर्ने कुरा छ। त्यो कुरा के हो भने तिब्बतसितको व्यापारमा धर्मस्थलीको नाम आउँछ इतिहासका केही दस्तावेजहरूमा, र नेपाल र तिब्बत युद्धमा चीनसँगको सम्झौतामा पनि धर्मस्थली जितपुर फेदीको नाम आउँछ, सम्झौता नै भएको छ, होइन? नेपाल तिब्बत चीनको युद्धमा जितपुर फेदीमा त सम्झौतै भएको छ, होइन? त्यस्तो ऐतिहासिक प्रमाणिक दस्तावेज भएको कारण हुनाले यहाँबाट चाहिँ तिब्बत चीनतिर व्यापार हुन्थ्यो। मल्लकालमा यहाँ धेरै चाँदीका सिक्का ट्रकहरू निष्कासित हुन्थे, धेरै के लसुन खुर्सानीहरूको व्यापार हुन्थ्यो, होइन? त्यो कुरा चाहिँ हामीले दाबीका साथ भन्न सक्छौँ। र धर्मस्थलीका बासिन्दाले पनि अहिले पनि राजलवटहरू यहाँहरू तिब्बत व्यापार गर्नेहरू धेरै धेरै ठाउँमा यो उत्तरी भेगमा, तोखामा, धर्मस्थलीमा, मनमेजुमा धेरै तिब्बत व्यापार गर्नेका सन्तानहरू छन्, पाइन्छन्, उनका बाजे बाउबाजेहरूले गरेका छन्। त्यसलाई आधार मानेर पनि हामी त्यो भन्न सक्छौँ, होइन? त्यसलाई चाहिँ मान्न सक्छौँ। अब लक्ष्मी नरसिंह मल्ल को कुरा आयो, होइन? लक्ष्मी नरसिंह मल्लले चाहिँ यो यहाँ अभिलेख छ भन्ने कुरा पनि गर्नुभयो, यो राम्रै कुरा हो। यसबाट के प्रमाणित हुन्छ भने यो काठमाडौँ केन्द्रशासित राज्यको एउटा अङ्ग रहेछ लक्ष्मी नरसिंह मल्लको पालासम्म भन्ने कुरा प्रमाणित भयो, होइन त? अब यो यहाँ चाहिँ द्वारे प्रणाली अथवा चाहिँ काठमाडौँ हनुमान ढोकाबाट सिधै शासित हुन्थ्यो, यहाँ द्वारे थियो र यहाँ बेला बेलामा यहाँबाट पूजा जान्थ्यो, यहाँ पूजा आउँथ्यो भन्ने कुरा हनुमान ढोका दरबार, काठमाडौँको दरबारसम्मको यहाँको सम्बन्ध धेरै राम्रो थियो, सांस्कृतिक सम्बन्ध भन्ने कुरा प्रष्ट देखियो, अभिलेखबाट पनि देखियो, हाम्रो सूर्यबहादुरजीको कुराबाट पनि देखियो। यसलाई बरु अलिकति इलाबोरेट गरेर व्याख्यासहित यहाँले थपिदिनुहोस्, पुस्तक धेरै राम्रो हुनेछ। अब यस्तो कुरामा तपाईँहरूले कन्जुसाइ नगर्नु होला होइन। अब यहाँ उठेका कुराहरूमा करिब करिब यति नै हो मैले भन्नुपर्ने कुरा। अन्य कुरा चाहिँ अब पुस्तक पढेपछि भनौँला। धन्यवाद।
छैन, किताबमा चाहिँ उल्लेख छैन।
ड्राइपोर्ट भने होला, ड्राइपोर्ट भने होला, सुक्खा बन्दरगाह भने होला, ट्रान्जिट
होइन, एउटा मैले यो ट्रान्जिट पोइन्ट चाहिँ हो भन्ने चाहिँ मैले त्यसरी गरेँ हो।
किन जोडिन्छ अझ बुङ पनि होइन। अब यो कुरा चाहिँ कसरी भने मेरो मुडीखु भनेर जुन मुडखु भन्छौँ हामी, यो मुडीखु त्यहाँ मरिखु एउटा खोला छ सानो हो, विकासजीलाई पनि थाहा छ, जुन देवी नाचको उतापट्टिको सानोको खोल्चा नै त्यो किलागलको देवी नाचको मन्दिरको उतापट्टिको सानो खोल्चा नै देवी त्यो मन्दिर भएको नै त्यो खुँ हो, त्यो मरिखु हो। त्यहाँ मान्छेहरूले मरुवा खोला भन्छन् त्यहाँ नेवारी, त्यहाँ नेपाली भाषामा चाहिँ। अनि त्यो मरुवा भने मर्ने होइन त, मर्या होइन मरु, त्यस्तै त्यस्तै नेवारीसँग जोडिन त आयो नि। यो चाहिँ मलाई यो चाहिँ पक्कै पनि देवेन्द्रजी त्यहाँ एउटा खोला हुनुपर्छ तपाईँको त्यहाँ नजिक छ खोला भनेर हाम्रो सूर्यजी र म हाम्रो महेशराज पन्तकोमा गएपछि महेशराज पन्त सरले त्यो भन्नुभयो। अनि मैले भने त्यहाँ त एउटा मरिखु, एउटा सानो मरी खोला भन्ने, त्यो चाहिँ मरुवा खोला भन्ने छ सर भने हो, त्यही खोलाबाट नै त्यो चाहिँ नाम रहेको हो भनेर उहाँले भन्नुभयो। आखिरी त्यो त यो त अस्ति 1822 को कुरा त नहो, मुडीखु गढी भने त ठाउँ त पहिले थियो नि मुडखु त, किल्ला पो 1822 मा त्यहाँ थियो उपत्यकाको चाहिँ यो संरक्षणको लागि। त्यसैले अब यो उहाँले भने जस्तै नाम त परापूर्वकालदेखि नै जबसम्म मानव सभ्यताको विकास हुँदै आयो त्यहीबाट भाषा संस्कृति यी नामहरू त त्यति बेलादेखि नै आएका हुन्। अब हामी उहाँले दिएको सुझावलाई हामी शिरोधार्य गर्छौँ र कतिसम्म अगाडि बढ्न सकिन्छ, कतिसम्म हामी पछिल्लो डेटसम्म गएर चाहिँ हामी अगाडि तथ्य सङ्कलन गर्न सक्छौँ, लिन सक्छौँ, त्यसमा आधारित पनि हुनेछौँ हामी। अब यति भन्दै म हाम्रा संस्कृतिकर्मी विकास चित्रकारलाई आफ्नो मन्तव्य राखिदिनु लागि म अनुरोध गर्दछु।
नमस्कार, म विकास चित्रकार, हाम्रो मठ मन्दिर सञ्चालक। अब वास्तविक भन्नुपर्दा मेरो कर्मक्षेत्र पनि कुनै समय यहीँ थियो, तर हामी यहाँ अहिले कुरा गरिरहेछौँ ऐतिहासिक दस्तावेज खोज्ने क्रममा मात्रै, तर वास्तविक जुन कुरा छ त्यो कुरालाई हामीले अपेक्षा गरिरहेछौँ। जस्तै यहाँ एउटा हनुमान ढोका, प्राचीन दरबार हनुमान ढोकाबाट कनेलचोक भगवतीको यात्रा हुन्छ। यो सम्भवतः नेपालकै लामो रथ होइन खट यात्रा।
त्यो चाहिँ
खट यात्रामा यहाँ धर्मस्थलीमा एक दिन बास बस्ने परम्परा थियो।
एक दिन बास बस्नु
यो परम्परालाई सायद धर्मस्थलीवासीहरूले संरक्षण गर्न सक्नु भएको छैन।
छैन, त्यो
यहाँ आउँदाखेरि बास पाइँदैन भन्ने उहाँहरूको गुनासो छ। हामी लागेका छौँ सँगसँगै यहाँदेखि नुवाकोटसम्मको करिब करिब 7 दिनको यात्रा, त्यो पनि हिँडेरै, हावापानी नभनिकन, पानी नभनिकन। तर यहाँको जनसमुदायले सो जात्रालाई यहाँ एक दिनको बास किन दिन सक्नु भएन?
हामीले 10 वर्ष अगाडिसम्म चाहिँ
सक्नुहोस्, त्यो म क्वेसन मात्र राख्छु, त्यसको पछि मैले सुनेको मात्र भनेको, हामीले देखेको त होइन। म त एउटा मात्रै हिँड्ने मान्छे यात्री, यसबारे मेरो अनुसन्धान पनि छैन, अध्ययन पनि छैन। हामी त मात्रै जे देख्छौँ त्यही बोल्छौँ, त्यही देखाउँछौँ। यसै क्रममा हामी गत वर्ष यहाँ धर्मस्थलीको कुरा आयो। हामी यहाँ धर्मस्थलीमा पहिले पहिले बास बस्थ्यो, यहाँ बस्थ्यौँ, एक रात बसेर अनि माथि जान्थ्यौँ भन्थ्यो। त्यो कुराहरू हाम्रो अब धर्मस्थलीको रूपरेखाले समेट्नु पर्छ कि पर्दैन, त्यो कुरा हो कि होइन? अब त्यो कुरा हामीले नुवाकोटको नगर प्रमुखलाई पनि कुरा राखेका थियौँ। अब यो काठमाडौँ नुवाकोटको सांस्कृतिक सम्पदा यात्रा, त्यसलाई संरक्षण गर्ने अब काठमाडौँकै हो या नुवाकोटको? अब हामी शाहवंशी राजाको कुरा मात्र गरेर त्यसलाई ओझेलमा पार्ने हो भने त आफ्नै ठाउँमा, तर धर्मस्थली हामीले सुनेको धमाचो धर्मस्थली एउटा सांस्कृतिक, हामीले जुन कुरा ऐतिहासिकमा लेखेको कुरालाई मात्र हामीले खोजिरह्यौँ, जिउँदो इतिहासलाई हामीले संरक्षण गर्न सकेका छैनौँ। त्यो तत्कालै संरक्षण गर्यो भने धर्मस्थलीलाई आफूले सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छ। करिब करिब एक हप्ताको सांस्कृतिक यात्रा खट बोकेर, सम्भवतः त्यो बाहेक अर्को नेपालमा त्यसरी हिँडेर यात्रा गर्ने खट यात्रा छँदै छैन। त्यही भएर मैले भन्न खोजेको, अब समेट्ने हो भने सबै कुरालाई समेटौँ, इतिहासमा धमिलिएका कुरालाई मात्र होइन, अहिले जिउँदो इतिहासलाई पनि समेटौँ। मेरो भनाइ त्यति हो। हस्, धन्यवाद।
हाम्रा पुर्खाहरूले छोडे, त्यति बेला उनीहरूले अर्को बनाएर हुन्छ गाडौँ अब गरौँ, पताका पनि राखौँ, लिङ्गो पनि ठडाउँ भने भए ठडाइन्थ्यो होला।
अब बिचमा आएर अहिले गरौँ भने पनि ऊ बेलाको पुर्खाहरूले छोडिदिइहाल्नुभयो, गाह्रो छ। निरन्तरताको कुरामा हो यो कणेल चोकको हामीले पनि सूर्यजीले र मैले 5-7 वर्ष अगाडि हामी यहाँबाट पनि लगभग 5 महिनासम्म हिँडेर सँगै गयौँ। तर अब धर्मस्थलीले किन बास दिएन भन्दाखेरि नि अब त धर्मस्थलीले सोच्नुपर्ने कुरा हो। एउटा लेखकले फलाना त बास दे तँलाई भनेर अथवा फलानाले कुमारजीले आएर ल तैँले दिनुपर्छ भनेर कसैलाई भन्ने कुरो होइन। संस्कृति जोगाउने त हामीले हो नि, संस्कृति हाम्रो हो नि। कणेल चोक भगवती, म अब तपाईँहरूलाई आज एउटा यहाँ अर्को एउटा म रहस्य खोलिदिन्छु। देगु तलेजुको शम्भुजीले मलाई अभिलेख पत्रिकाबाट एउटा उपलब्ध गराउनु भयो, म पुरातत्वमा पनि गएँ। त्यहाँ डकुमेन्ट चाहिँ यत्रो थैलोमा छ। तपाईँको देगु तलेजुको प्रतापसिंह शाहको पालामा तपाईँको 165 रोपनी जग्गा त धर्मस्थलीमा मात्र गुठीको नाम रहेछ देगु तलेजुको। सुन्नुहोस्, 165। अब साङ्लामा त्यति नै छ, फुटुङमा त्यति नै छ, मनुमैजु सबैभन्दा बढी त फुटुङ र मनुमैजुमा छ। हेर्नुहोस्, सबैभन्दा गुठी बढीको जग्गा। अब ती सबै कुरा निकालेर अब यहाँ सम्भव पनि छैन, त्यो निकाल्न पनि सकिँदैन। किताब कत्रो बनाउने, त्यो लेखेर पनि काम के? अब त्यो हो, उहाँले भन्नुभयो त्यो त इतिहासमा भएका चिजहरू हुन्, ती यो छ भन्ने मात्र हो। अब त्यो कहाँ छ के छ त्यो त वडाको काम हो, नगरको काम हो नि त्यो त। त्यस्ता गुठीसँग सम्बन्धित जुन अहिले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर अभियान चलिरहेछ, त्यो गुठीको जग्गा संरक्षण गरौँ न, सिद्धि गऱ्यो त छ त होइन। 165 रोपनी जग्गाको त मैले ठाउँसहित यहीँ मैले त्यो नेवारी नाम छ सबै यहाँ ठाउँसहित मैले कति कति रोपनी समुझे हुनुहुन्छ उहाँलाई थाहा छ, उहाँले पनि टिप्न मलाई सहयोग गरिदिनु भयो। भनेपछि ती सबै चाहिँ हाम्रै धर्मस्थलीका जग्गाको चाहिँ गुठीको जग्गा हो, त्यो जग्गा यहीँ नै छ। अब कहाँ छ, के छ, कसो छ, कुन अवस्थामा छ, भूगोल यही हो, जग्गा यहीँ छ। तर कसले भोगचलन गरेको छ, कसरी के भएको छ, त्यो बारेमा चाहिँ अब हामीले अगाडि त्यहाँभन्दा अगाडि चाहिँ हामी बढ्न सक्दैनौँ। हामीले उल्लेख चाहिँ गरिदिएका छौँ, यो यहाँ यहाँ यत्रो पनि जग्गा छ भनेर हामीले चाहिँ पुस्तकमा उल्लेख गर्छौँ, तर कुन अवस्थामा छ त त्यो हामीसँग सम्बन्धित कुरा हो। लेखकले सबै कुरा जिम्मेवारी लिन सक्दैन। लेखकले त बाटो पनि देखाइदिनु यहाँ यस्तो छ भन्ने हो। संस्कृति संरक्षण गर्ने त नगरपालिका वडा हो नि त। नगरमा चाहिँ यत्रो यो कला संस्कृतिमा बजेट छुट्याउनु पर्दैन? यो लिच्छवीकालीन नगर भनेको छ। अनि
पुरातत्व विभाग छ।
पुरातत्व विभागले हो, खोइ पुरातत्व विभागले एउटा दुईवटा मठ मन्दिर बाहेक अरू त यहाँ पुरातत्व विभागको ध्यानै गएको छैन नि त। त्यसैले अब यो कमजोरी कसको? यहाँको स्थानीय निकायको पनि हो, स्थानीयको व्यक्तिको पनि हो। हामीमा चेतना आउनुपर्छ। जबकि हामी चेतना आएर जब हामी सलबल आउँछौँ, त्यसपछि हामी हाम्रो इतिहास खोतल्दै जान्छौँ। अनि हाम्रो कुमारजीले भन्नुभयो जस्तै अनि हामी त्यहाँसम्म पुग्छौँ, नलेखिएको कुरा पनि थाहा हुनसक्छ नि त। कि अस्ति यो लिच्छवी कालमा यो अंशुवर्माको पालाको शिलालेखबाट मात्र यो धर्मस्थली गाउँ बस्या हो त, त्योभन्दा अगाडि त द्रङ थियो कि होइन, तल थियो कि, अथवा चाहिँ तपाईँको ग्राम थियो, के थियो? ग्राम त ग्राम नै हो, यो धर्मस्थली गाउँ नै हो। त्यसैले दङ हो कि अब अथवा के हो त, यो त त्यति बेलादेखि नै थियो। आखिरी उल्लेख पो त्यति बेला भयो त, अभिलेख त्यति बेलाबाट मात्र प्राप्त भयो, त्योभन्दा अगाडि त हाम्रा पुर्खाहरू यहीँ हुनुहुन्थ्यो। त्यसैले अब यी कुराहरूलाई धर्मस्थलीको रुपरेखा भनेर जुन हामीले ऐतिहासिक रुपरेखा भनेर जुन एउटा पुस्तक प्रकाशन हुँदैछ, त्यो पुस्तक प्रकाशन गर्ने सन्दर्भमा त्यहाँ आउने कुराहरूलाई हामी समेट्छौँ। त्यसको लागि कुमारजीसँग, विकासजीसँग, हामी सबै दाजुभाइसँग बसेर यसको बारेमा अझै हामी चर्चा गर्नेछौँ। अब यसपछि म अलिकति सानो मन्तव्य राखिदिनुको लागि शम्भुजीलाई।
अब यहाँ त कुरा के आयो भने अब यो धर्मस्थली लिच्छवी कालको त आइहाल्यो। अब त्योसँगै पनि मलाई के लाग्यो, मैले अध्ययन र अनुसन्धान गर्दै जाँदाखेरि लिच्छवी काल अनि शाहकाल, लिच्छवी काल, मल्लकाल र शाहकालमा यहाँ चाहिँ धेरै गुठी राखिएको चाहिँ प्रमाणहरू मैले थुप्रै भेटाएको छु। अब त्यतिखेर पनि एउटा कुरा के छ भनेदेखि लिच्छवी कालमा ग्राम, तल र ड्रङ भन्ने तीन प्रकारको बस्ती बस्थ्यो होइन। त्यतिखेर मध्ये त्यतिखेर पनि यसलाई चाहिँ नि धर्मस्थलीलाई थन्तुरी डङ भनेर यो विकसित भएको बस्ती भन्ने कुरा त्यसबाट पनि प्रमाणित हुन्थ्यो। भनेपछि त्यतिखेर नै विकसित भएको बस्तीमा शाहकालमा आएर या चाहिँ मल्लकालमा पनि थुप्रै जग्गा जमिनहरू मठ मन्दिरहरूको लागि चाहिँ धेरै उपलब्ध गराएको, किनभने त्यतिखेर यो उत्तरी भाग भएकोले गर्दाखेरि यहाँ जग्गा जमिनहरू प्रशस्त थिए। अब त्यतिखेर राणा के तपाईँको चाहिँ नि मल्लकालमा पनि थुप्रै जग्गा जमिनहरू त आएको प्रमाण त हामीले देखेका छौँ। त्यसमध्ये पनि अझ चाहिँ नि शाहकालको बेलामा, शाहकालमा पनि सबभन्दा बढी मैले पाएकोमा चाहिँ तपाईँको चाहिँ नि प्रताप सिंह शाहको पालामा 1832 र 1833मा यो यता तपाईँको धर्मस्थलीमा थुप्रै त्यहाँको चाहिँ गुठीको लागि गुठी थामिदिएको यो लालमोहर हो तपाईँको यो यहाँको चाहिँ प्रताप सिंह शाहले जुन 1832 र 1833मा राखिदिएको जुन गुठीको लागि राखिदिएको जुन जग्गा जमिनहरू छन् त्यो भनेको चाहिँ तपाईँको गुठीको लागि राखिदिएको लालमोहर एउटा हो। त्यस्तै अहिले विकासजीले भन्नुभएको जस्तै त्यहाँ कणेल चोकमा कणेल चोक भगवतीलाई चाहिँ नुवाकोटबाट यहाँ चाहिँ कणेल चोकमा अस्ति वैशाखमा पर्छ उसको जात्रा। वैशाखमा ल्याउने क्रममा त्यतिखेर प्रताप सिंह शाहले नै त्यतिखेर पनि त्यहाँ चाहिँ यो धर्मस्थलीमा थुप्रै जग्गा जमिनहरू राखिदिएको त्यहाँ प्रमाण मसँग अझ पनि त्यो प्रमाण त लालमोहर अझसँग मसँग छ हस्तलिखितै। अहिले पनि तपाईँहरूलाई म के भन्छु भने अहिले पनि तपाईँको अभिलेखको चाहिँ अङ्क 17 र 18मा हस्तलिखित रूपमा चाहिँ यहाँ धर्मस्थलीमा के कति जग्गा दिएको भन्ने प्रमाण अझसँग मैले यहाँ आज बोकेर आएको छु। त्यो प्रमाणै हस्तलिखित प्रमाणै। यो कुनै चाहिँ यो काल्पनिक कुरा होइन। तपाईँ अब भन्नु होला कतिपय चिजहरू हामीसँग छैन भने हामी कहाँ एउटा के लाग्छ भने मलाई दुःख लागेको छ भनेदेखि अझ आज जति पनि यहाँ इतिहास सम्बन्धी संस्कृति सम्बन्धी जति पनि पुस्तक पत्र पत्रिकाहरू हामीले निकालेको प्रकाशन भएर आइरहेका देख्छौँ, त्यो पनि धेरै जस्तो के देख्यौँ भने धेरै जस्तो पनि कपी पेस्टको रूपमा आएको देखाएको छौँ। मेहनत चाहिँ कहिले नगर्ने क्या तपाईँको, खोज्न चाहिँ कोही पनि नजाने अनि यो प्रमाण पाएन छैन भनेर चाहिँ भन्ने। अब चिज कतिपय चिजहरू भन्ने मान्छेहरू मसँग पनि छन्, अहिले पनि मैले देखेका छन्। ए बा त्यो तपाईँसँग छैन, मसँग प्रमाण छ, तपाईँ खोज्नै हुन्न त अनि कहाँबाट प्रमाण पाइन्छ? आज मैले तपाईँलाई एउटा यहाँ भन्नु छु, हाँडी गाउँको काम चाहिँ नि त्यहाँ हाँडी गाउँका डकुमेन्टहरूको बारे त्यहाँको अभिलेखहरूको काम चाहिँ मैले अहिले गरिरहेको छु। हेर्नुहोस्, त्यहाँ अहिले जति मैले खोजिरहेको छु अहिलेसम्म पनि त्यहाँ हाँडी गाउँका मान्छेहरूले या भनौँ त्यहाँबाट अहिलेका हाम्रा त्यहाँ सम्पदाविदहरू चाहिँ नि हाम्रो चाहिँ नि यज्ञनाथ आचार्य हुनुहुन्छ, सुदर्शन राज तिवारीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो नखोजेको नपाएको चिजहरू आज मैले यहाँ चाहिँ प्रमाणको रूपमा पनि अहिले मैले ल्याएर चाहिँ त्यो किताबको रूपमा त्यो आउँदैछ तपाईँको त्यो किताबहरू, जबकि उहाँहरूले पनि नपाएको चिज, जबकि त्यहाँ मैले चाहिँ नि हाँडी गाउँको तपाईँको चोक्तु नारायण भन्छ, तीन नारायणको जात्राकोमा पृथ्वीनारायण शाहले 1830मा राखिदिएको एउटा लालमोहर त्यो पत्र छ। अनि पृथ्वीनारायण शाहले नै तपाईँको त्यो टुणाल देवीलाई चढाएको लालमोहर, गुठी थामिदिएको लालमोहर पनि मैले अझ प्राप्त गरेको छु। त्यो चिजसम्म पनि अहिलेसम्म उनीहरूले तपाईँको आएको छैन, प्रकाशमा आएको छैन त्यो लालमोहरको जुन अभिलेखहरू। होइन, नरेन्द्र देवले चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो तपाईँको हाँडी जात्राको चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँ भनेर तपाईँ कोजागर तकको भोलिपल्टको दिन त्यहाँ चाहिँ तीन नारायणको जात्रा सुरु हुन्छ तपाईँको त्यहाँ, होइन। त्यतिखेर नरेन्द्र मल्लले चाहिँ राखिदिएको तपाईँको त्यो 749को नेपाल सम्बत 700 होइन, नेपाल सम्बत 549 सालको तपाईँको चाहिँ त्यो डकुमेन्ट पनि मैले यहाँ राखेको छु। अब उहाँहरू सायद होला, अब उहाँले पनि यो प्रमाण पाएको छैन भन्नुभएको होला सायद, होइन। अब खोज्नै भएन या अनुसन्धानको रूपमा कतै पनि लाग्नु भएन, त्यो चिज चाहिँ मैले खोजेर चाहिँ मैले ल्याएको छु कतिपय चिजहरू, होइन। त्यसले गर्दाखेरि पनि यहाँ धर्मस्थलीमा पनि थुप्रै चिजहरू छन् त क्या तपाईँको। अब त्यसको लागि चाहिँ यहाँ अब दुईजना साथीहरू हाम्रो सूर्यबहादुरजी र हाम्रो चाहिँ देवेन्द्र अर्यालज्यूले चाहिँ त्यसमा अलिकति चाहिँ त्यसमा अलिक दत्तचित्त भएर चाहिँ तिनी खोज्नुभयो भने तिनी अवश्य पनि त्यो पाइन्छ, नपाइने होइन, होइन। कतिपय चिजहरू पनि उहाँहरूले पनि त्यो याद नगरेको चिजहरू पनि मैले नै उपलब्ध गराइदिएको छु, होइन। त्यही भएकोले गर्दाखेरि ती चिजहरू जति पनि छन्, होइन, हामीले खोज्न मात्रै अल्छी गर्छौँ या चाहिँ जागरण नचाहेको छौँ या पाउँदैन भनेर पछि हट्ने मात्रै हो। त्यसको लागि चाहिँ अब तपाईँहरू चाहिँ यहाँ धर्मस्थलीको लागि चाहिँ जति पनि छन् के तपाईँको नपाउने होइन, पाइन्छन्। जे होस् अब अहिले नपाउला, भोलि चाहिँ अवश्य पनि पाउँछ, अलिकति टाइम चाहिँ दिनु पर्यो, होइन। यसको लागि चाहिँ तपाईँको चाहिँ नि अब यसमा चाहिँ एउटा के छ भने मैले चाहिँ नि हाँडी गाउँमा खोज्दाखेरि त्यहाँ चाहिँ नि सम्बत तपाईँको 30 र 32 को चाहिँ अंशुवर्माको मात्रै भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ लिच्छविकालको अभिलेख चाहिँ छ तपाईँको। अब यहाँ चाहिँ के छ भने शिवदेव र अंशुवर्माको यो सम्वत चाहिँ 517 को अभिलेख हो यो त। दुईजनाको भन्नाले चाहिँ संयुक्त रूपमा चाहिँ शासन गरेको बेलाको चाहिँ यो प्रमाण हो तपाईँको। लिच्छविकालमा चाहिँ यहाँ धर्मस्थलीमा पाएको भनेको मैले चाहिँ अहिलेसम्म पाएकोमा चाहिँ यो 517 को चाहिँ अभिलेख मात्रै हो तपाईँको। यहाँ चाहिँ सबभन्दा बढी पाएको भने मल्लकालमा चाहिँ अब तपाईँको यो नृपेन्द्र मल्लको पालाको चाहिँ अभिलेख भयो। नृपेन्द्र मल्लले पाएको चाहिँ यहाँ पनि यो मल्लकालमा पनि यहाँ चाहिँ त्यति साह्रो चाहिँ अभिलेखहरू यहाँ चाहिँ त्यो धर्मस्थली त्यतितिर त्यति पाएको देखेन। तर शाहकालमा पनि जति पनि शाहकालमा राखेका छन् तपाईँको बढी पनि यहाँ अभिलेखहरू यहाँ चाहिँ जति पनि चाहिँ गुठीको लागि राखेका चाहिँ तपाईँको जग्गा जमिन खेतहरू, ती खेतहरूबाट नै हाम्रा चाहिँ मठ मन्दिरहरूको लागि चाहिने चाहिँ तपाईँको चाहिँ त्यो व्यवस्था चाहिँ त्यो गुठी व्यवस्था चलाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ सायद त्यतिखेर यो भेग चाहिँ तपाईँको धर्मस्थली भेगमा चाहिँ थुप्रै जग्गा जमिनहरू यो तोखातिर यो धर्मस्थलीतिर चाहिँ धेरै जग्गा जमिनहरू प्रशस्त भएकोले गर्दाखेरि त्यतिखेर तपाईँको पैसाको चलन नहुने भएकोले गर्दाखेरि के छ भने हाम्रो त्यतिखेर बढी चाहिँ अब जग्गा जमिन भएकोले गर्दा त्यो जग्गा जमिनकोबाट नै हाम्रो चाहिँ कतिपय चिजहरू विनिमय गर्ने भएकोले गर्दाखेरि त्यतिखेर चाहिँ जग्गा जमिनहरू प्रशस्त यहाँ राखिदिएको चाहिँ प्रमाणहरू यो तोखा र तपाईँको चाहिँ यो धर्मस्थली नै बढी नै पाएको मैले पाएको छु। अनि तसर्थ चाहिँ यहाँ चाहिँ धर्मस्थलीमा प्रमाणको लागि पनि जति पनि अभिलेखहरू छन् त्यो चाहिँ अझ पनि पाइन्छ होला सायद, अझ खोज्दै गयो भने पनि होइन। अब त्यसको लागि पनि अब म चाहिँ लेखक श्री सूर्यबहादुर श्रेष्ठ र श्री देवेन्द्र अर्याललाई चाहिँ यसको लागि अलि पहल गरेर लागि हुन म चाहिँ शुभकामना दिन्छु। हस्त, मेरो भनाइ यति नै हो। हस्त, धन्यवाद।
श्याम श्रेष्ठ दाई आउनुभएको छ, उहाँलाई आसन ग्रहण गर्न लागि म अनुरोध गर्दछु। ल दाई, अब घनश्याम दाईलाई नै म हाम्रो वडा अध्यक्षज्यूलाई नै आजको कार्यक्रम चाहिँ खास गरी पुस्तक निक्लेको छैन, पुस्तकको बारेमा व्यापक छलफल, किनभने यहाँ कुमारजीको, विकासजीको अरू
बसेरै गरौँ।
बसेर भन्नु न।
सबैलाई नमस्कार। म एकमुष्टै नमस्कार भन्छु। जुन आज धेरै पहिलेदेखि नै म तारकेश्वर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष भइसकेपछि यो धर्मस्थलीको पहिचानको लागि पनि एउटा चाहिँ इतिहास, हाम्रो मठ मन्दिरहरूको धेरै नै एउटा कल्चर छ यहाँ धर्मस्थलीमा। त्यसैको लागि पनि हामीले देवेन्द्रजी र यो सूर्यलाई चाहिँ एउटा यो ऐतिहासिक धर्मस्थलीको चाहिँ एउटा ऐतिहासिक ठाउँको चाहिँ एउटा पहिचानको लागि पनि एउटा किताब बुक निकाल्न पाइयो भने हामीभन्दा पनि हाम्रा पिँढीहरूले पनि यो धर्मस्थली यस्तो रहेछ, हाम्रो पुर्खाले हालसम्म चलन चल्ती जात्रा मात्रा कुनै बाजा गाजा मठ मन्दिर र इतिहासलाई रच्ने गरी एउटा बुक निकाल्न पर्यो भनेर मैले उहाँहरू चाहिँ, हुन त मैले धेरैजनासँग कुरा गरेको हो। धर्मस्थलीमा अकलमान महर्जन, आइटनारायण महर्जन, जस्तै रामकृष्ण महर्जन र लगायत धेरैजनालाई मैले कुरा गरेको हो। उहाँहरूसँग कुरा गर्दाखेरि जस्तै उत्तम शाही दाईलाई पनि मैले कुरा गरेको र तीर्थनारायण दाईलाई, यो धेरैजनालाई कुरा गरेको, उहाँहरूले त्यति चासो नदिएपछि मैले चाहिँ यो सूर्यबहादुरलाई कुरा गरेपछि सूर्यबहादुरले एउटा देवेन्द्रसँग मलाई हुन त चिनजान पहिलेदेखि थियो र त्यसपछि अलिकति उहाँसँग समन्वय भइसकेपछि यो किताब निकाल्ने भन्ने कुरा अगाडि बढ्यौँ र यसको लागि मैले उहाँहरूलाई भनेको छु, जति पनि खर्च लाग्छ त्यो म आफै व्यक्तिगत रूपमै मैले चाहिँ यो खर्च गरेर यो एउटा धर्मस्थलीको पहिचानको लागि चाहिँ एउटा बुक निकाल्न पर्यो र यो इतिहास हो, यो एउटा उहाँहरूको पनि नाम रहने र मेरो जुन तारकेश्वर नगरपालिका वडा नम्बर 6 को म वडा अध्यक्ष घनश्याम श्रेष्ठको पनि नाम रहने र सबै दाजुभाइहरूको नाम रहने गरी चाहिँ एउटा बुक निकाल्न पाइयो भने हाम्रा पुर्खाहरूले रचेका, हाम्रा पुर्खाहरूले चाहिँ अहिलेसम्म हालसम्म इतिहास रचेर यो धर्मस्थलीको पहिचान अहिलेसम्म हामीलाई सुनाएका छौँ। म धेरै जस्तो बुढापाकाहरूसँग पनि गफ गरेर बस्छु, उहाँहरूको कुरा सुन्दा एउटा उखान जस्तो भएको हुनाले यसलाई चाहिँ एउटा पहिचानको लागि पनि एउटा काम गर्नु पर्यो अनि यो बुक निकाल्नलाई हामी अगाडि बढेका छौँ। र यसको लागि जुन यो दुईजना देवेन्द्र र सूर्यलाई म विशेष गरी धन्यवाद दिँदै, किनभने उहाँहरूले यत्तिको लागि परेको छ कि मैले करिब करिब एक वर्षभन्दा बढी नै भइसक्यो होला यो मैले चाहिँ उहाँहरूलाई चाहिँ कुरा गरेको र एक वर्षभन्दा बढी भएको समयले गर्दा पनि आज उहाँहरूले अन्तिममा आएर चाहिँ ल आज अब चाहिँ हामी धेरै जस्तो चाहिँ हामीले चाहिँ पुरातत्व र विभिन्न व्यक्तिहरूसँग जस्तो मेरै आफ्नै नारायण बालाई र विभिन्न बुढापाकाहरूलाई कुरा गरेर हामी निकाल्छौँ भन्यो। ल ठिक छ, यसलाई चाहिँ हामीले यो मैले सुरुवात गर्न खोजेको पनि किनभने यो फोटो कि मनमयजु त्यो एउटा बुक निकालेको थियो, मनमयजु होइन त्यो जुन मनमयजुमा चाहिँ एउटा बुक निकालेपछि मैले पनि त्यो बुक म कहाँ वडामा ल्याएर मलाई दिइसकेपछि मैले पनि यो धर्मस्थलीको एउटा पहिचानको लागि पनि अब उहाँले चाहिँ तारकेश्वर भरिकै राखेको छ। हामी चाहिँ धर्मस्थली बजार लगायत मिल्यो भने तारकेश्वरै लगायत 1 देखि 11 वडाको चाहिँ इतिहास रच्ने गरी एउटा बुक निकाल्न पाइयो भने राम्रो हुन्छ भनेर मैले अगाडि बढेका छौँ र सबै दाजुभाइको साथ र सहयोगले पनि यो बुकलाई पक्कै पनि यो इतिहास रच्ने गरी एउटा चाहिँ बुक निस्किन्छ भने मैले आशा व्यक्त गर्दै उहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्कार।